नमस्कार। आज मिति 2077 साल 1 महिना 13 गतेका दिन तपाईहरू समक्ष म टीकाराम उप्रेती फेसबुक लाइभमा 10औं श्रृङ्खला लिएर जोडिएको छु। सदाझैँ आज पनि हाजिर जवाफका केही प्रश्नहरू सङ्कलन गरी आएको छु। कार्यक्रम हेरिसकेपछि थप ऊर्जा प्राप्त होस् र मनमा सकारात्मक सोच पलाओस् भन्ने कामना गर्दछु। स्वागत छ सबै सबैमा। यहाँ हेरिराख्नु भएको छ कृष्ण शिवाकोटी, सुजना भट्टराई, त्यसै गरी धर्म गौतम, कमलकान्तलाई स्वागत छ, तपाईँहरूलाई स्वागत छ। म हेरिरहेको छु, जोडिने क्रम जारी नै छ। प्रज्वल घिमिरे उहाँले पनि हेरिराख्नु भएको छ। अर्याल सोमु भाइले पनि हेरिराख्नु भएको छ, तपाईँहरूलाई स्वागत छ। धर्म गौतम हेलो भन्दै हुन्छ, हेलो मेरो पनि। अविन भण्डारी तपाईँहरूलाई स्वागत छ। र आज अर्याल हेलो भन्दै हुन्छ, ठिक छ। म आज प्रायोजक दुईजना, आज मैले अलिक फरक कार्यक्रमलाई अलिक फरक तरिकाले रमन लुइटेल पनि हामीसँग जोडिनु भएको छ। महेश भट्टराईले हेलो भन्दै हुनुहुन्छ। आज चुडामणि पाण्डे, डाक्टर चुडामणि पाण्डेले पनि हेरिराख्नु भएको छ। अब आजको ढिलो नगरिकन आजको प्रायोजक दुईजना हुनुहुन्छ र दुईजनालाई मैले उहाँहरूको परिचय गराउँछु। कमलकान्तले हाई सर हेलो भन्दै हुन्छ। महेन्द्र ठाकुरले पनि हेरिराख्नु भएको छ। अब ढिलो नगरिकन आजको प्रायोजकमा हुनुहुन्छ रत्तौमाई नगरपालिका वार्ड नम्बर 8मा स्थायी बसोबास भए पनि हाल आफ्नो काम काजको सिलसिलामा विराटनगर महानगरपालिका वार्ड नम्बर 12मा बसोबास गर्दै आउनुभएको, अर्थशास्त्र विषयमा मास्टर्स डिग्रीसम्म अध्ययन गर्नुहुने, बौद्धिक जीवन रुचाउने, समाज निर्माणमा अग्रसर सामाजिक व्यक्ति, ओजस्वी र तपस्वी, मेहनत, आराधना, गम्भीर स्वभाव, त्याग, समर्पण र उपकार जस्ता प्रशस्त गुणहरू सजिलै भेट्न सकिन्छ। लामो समयदेखि शिक्षण पेसा अँगाल्दै आउनुभएको उहाँ हाल ग्रिल्यान्ड इन्टरनेसनल कलेज र नमुना विद्या मन्दिर विराटनगरमा अध्यापनको रूपमा कार्यरत हुनुहुन्छ। यति मात्र होइन, अझ नजिक गएर उहाँको परिचय खोज्ने हो भने सरस्वती उच्च माध्यमिक इटहराका संस्थापक प्राचार्य स्वर्गीय श्री नीतिरमण दवाडीका कान्छा सुपुत्र उहाँ हुनुहुन्छ बुद्धिरमण दवाडी। उहाँलाई स्वागत छ। आज पहिलो हाम्रो प्रायोजकको रूपमा रहनुभएको छ र त्यसै गरी हामीले आज कार्यक्रमलाई अलिकति फरक तरिकाले जोडेका छौँ र आज दुईजना प्रायोजकको रूपमा कार्यक्रम अगाडि बढेको छ र त्यसै गरी अर्को प्रायोजकको परिचय दिनुभन्दा अगाडि तपाईँहरू को को हेर्दै हुनुहुन्छ अलिकति नाम पढ्न चाहन्छु। हरिकुमार कटुवालले गुड इभिनिङ भन्दै हुनुहुन्छ, मेरो पनि गुड इभिनिङ। दिपा परसाईले पनि नमस्ते भन्दै हुनुहुन्छ। मैले तपाईँहरूले धेरैभन्दा धेरै हेरिराख्नु भएको छ। आज हामीसँग दुईजना प्रायोजक हुनुहुन्छ। कडेर नकुलले गुड इभिनिङ भन्दै हुनुहुन्छ। ठिकै छ, अहिले तपाईँहरूले गरेका कमेन्टहरूलाई मैले सम्बोधन गर्ने नै छु। अब प्रशान्त खतिवडाले पनि हेरिराख्नु भएको छ। आजको कार्यक्रम अलिकति बुद्धि दवाडी, स्वागत छ तपाईँलाई, धन्यवाद भाइ भन्दै हुन्छ उहाँलाई। सबैले अहिले आजको प्रायोजक, पहिलो प्रायोजकको उपस्थिति जनाइसक्नु भएको छ। सबैले लाइक गरेर स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। आजको पहिलो प्रायोजक बुद्धिरमण दवाडी, मैले उहाँको परिचय दिलाइसकेँ। ज्योति कटेलले पनि हेरिराख्नु भएको छ। कुमार बुढाथोकी, सन्देश घिमिरे यावत रूपमा जोडिने क्रम जारी नै छ। त्यसै गरी अर्को प्रायोजक हुनुहुन्छ, आज हामीसँग दुईजना प्रायोजक हुनुहुन्छ। अर्को प्रायोजक हुनुहुन्छ लामो समयसम्म रत्तौमाई 8 कट्नुमा बसोबास गरी हाल उल्लाबारी वार्ड नम्बर 6मा स्थायी बसोबास गर्नुहुने प्राज्ञिक व्यक्ति, आत्मनिर्भर बन्न सक्ने, सधैँ अघि बढ्ने, कम्प्युटर शिक्षा आर्जन गर्नुभएको, कृषि क्षेत्रमा रुचि राख्ने, सामाजिक सेवाका कामहरूमा सहयोग गर्दै आउनुहुने उहाँ हुनुहुन्छ। अलि मैले यति परिचयले पनि उहाँलाई सम्बोधन गर्न सकिँदैन, उहाँको अझै पनि परिचय बाँकी नै छ। मनिष चौलागाईले पनि के छ हो टीकारामजी, कता हुनुहुन्छ आजकल, आजभोलि भन्दै हुनुहुन्छ, म नेपालमै छु। र यति मात्र होइन, यतिले मात्र परिचय पुग्दैन, उहाँको अझै पनि परिचय बाँकी नै छ। उहाँ अझ आजको दोस्रो प्रायोजकको रूपमा उहाँको यति परिचयले मात्र पुग्दैन। उहाँ हुनुहुन्छ स्कुल कलेजहरूमा कम्प्युटर पढाउँदै आउनुभएको छ। त्यसै गरी लायन्स क्लबमा संलग्न हुनुहुन्छ। त्यसै गरी कम्प्युटर सम्बन्धी सम्पूर्ण कामहरू गर्न सक्ने क्षमता उहाँसँग, आइटी सम्बन्धी परामर्शहरू, निःशुल्क परामर्शहरू उहाँलाई भेटेर लिन सक्नुहुनेछ र ग्लोबल सर्टिफिकेट कोर्स पुरा गर्नुभएको छ। त्यसै गरी सीसीटिभी क्यामेरा, रोड प्रोजेक्टको काम पनि गर्नुभएको छ। त्यसै गरी आफैले उत्पादन गरेका सागसब्जीहरू खान रुचाउने अर्थात् आफै खेती गर्न चाहने, कृषिमा आधुनिकीकरण गर्न चाहने उहाँ हुनुहुन्छ किशन बाँस्तोला। उहाँलाई पनि हामीले आज स्वागत गरौँ। आज हामीले कार्यक्रमलाई अलिकति फरक तरिकाले डोर्याएका छौँ र आज दुईजना प्रायोजक हुनुहुन्छ र सब प्रश्नहरू पनि एउटा प्रश्न सोधे बराबर पहिलो र दोस्रो विजेतालाई हामीले घोषणा गर्नेछौँ र प्रायोजक पनि आज दुईजना मैले राखेको छु र पहिलो हुनुहुन्छ बुद्धिरमण दवाडी र दोस्रो प्रायोजकको रूपमा रहनु भएको छ किसन बास्तोला। उहाँलाई पनि सबैले लाइक गरिदिएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बालकृष्ण ढकाल आदरणीय दाइले पनि हेरिराख्नु भएको छ। बुद्धि भाइलाई धेरै धेरै धन्यवाद भन्दै हुनुहुन्छ। पहिलो प्रायोजकको रूपमा रहनु भएको छ बुद्धिरमण दवाडी। उहाँको फेसबुक आइडी BUDDHI बुद्धि DAWADI Dawadi छ र उहाँको सम्पर्क नम्बर 9841478631 रहेको छ भने दोस्रो प्रायोजकको रूपमा रहनु भएको छ किसन बास्तोला। उहाँको फेसबुक आइडी KISHAN Kishan BASTOLA Bastola र त्यसै गरी उहाँको सम्पर्क नम्बर 9852030262 रहेको छ र उहाँले मलाई फोन मार्फत जानकारी गराउनु भएको थियो। केही कम्प्युटर सम्बन्धी रतौमाई नगरपालिकाभित्रका केही व्यक्तिहरूको सञ्जालमा केही IT सम्बन्धी, केही कम्प्युटर सम्बन्धी केही समस्या पर्यो भने सम्पर्क गरिदिनु हुन पनि भनेर मलाई उहाँले जानकारी गराउनु भएको थियो र उहाँको diploma in computer hardware and networking सम्बन्धी उहाँले ज्ञान लिनुभएको छ। Chip level computer hardware and electronic र MCSE सम्बन्धी कोर्स पनि लिनुभएको छ। CCNA सम्बन्धी कोर्स पनि पुरा गरिसक्नु भएको छ। RHCE जस्ता प्रोग्रामहरू उहाँले सफल रूपमा अध्ययन गरिसक्नु भएको छ। समग्रमा केलाउने हो भने किसन बास्तोला र कम्प्युटर सम्बन्धी, IT सम्बन्धी राम्रो ज्ञान भएको र केही तपाईँहरूलाई केही समस्या पर्छ भने उहाँलाई सम्पर्क गरिदिनु हुन भनेर उहाँले 9852030262 आफ्नो सम्पर्क नम्बर दिनुभएको छ। अब ढिलो नगरिकन तपाईँहरूको कमेन्टहरूलाई सम्बोधन गर्दै मैले आज दुईजना प्रायोजकको रूपमा राखेको छु र दुईजना प्रायोजक, पहिलो प्रायोजक हुनुहुन्छ बुद्धिरमण दवाडी। उहाँको परिचय अगाडि नै मैले भनिसकेँ। इन्दु गुराँगाले पनि हेरिराख्नु भएको छ। योभन्दा अगाडि तपाईँहरूको नाम लिन छुट्यो भने म क्षमा माग्दै अलिकति अब पछाडिको नामहरू म पढ्ने नै छु। बुद्धिरमण दवाडी र दोस्रोमा किसन बास्तोला हुनुहुन्छ र मैले यति भनिरहँदा किसन बास्तोलाले मलाई जानकारी गराउनु भएको छ, आज पहिलो र एउटा प्रश्नमा पहिलो र दोस्रोलाई रु 50-50 को हामीले रिचार्ज कार्ड दिलाउनेछौँ र पछि म त्यो नियममा भनेछु। आज विशेष धन्यवाद दिन पहिलो नम्बरमा हुनुहुन्छ मनमाया उप्रेती। मनमाया उप्रेती रतोमाई 8 हाल बिर्तामोड हुनुहुन्छ। त्यसै गरी दोस्रोमा केदार चौलागाई, केदार चौलागाई रतौमाई 8 हाल सतुङ्गल काठमाडौँ हुनुहुन्छ। त्यसै गरी तेस्रो नम्बरमा दुर्गादेवी बास्तोला उलाबारी छ। उहाँ आयोजक किसन बास्तोलाको मम्मी हुनुहुन्छ। त्यसै गरी गणेश कटवाल इटहरी, आयुष उप्रेती हाल कोरिया हुनुहुन्छ र त्यसै गरी टिका गर्तौला रतौमाई 8। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र कृष्ण घिमिरेले पनि बुद्धि भाइ र किसन भाइलाई धेरै धेरै बधाई भन्दै हुन्छ। ठिक छ, यसरी आज अलिकति कार्यक्रमलाई पृथक तरिकाले, आज कार्यक्रमको एउटा फर्मेटलाई पनि अलिकति फरक तरिकाले पहिलो र एउटा प्रश्नमा पहिलो र दोस्रो विजेतालाई 50-50 रुपियाँ चाहिँ हामीले उहाँहरूले दिने भन्ने कुरा मलाई जानकारी गराइसक्नु भएको छ र बुद्धिरमण दवाडी र किसन बास्तोला यो नाम हामी बिर्सँदैनौँ। र योभन्दा अगाडि हाम्रो एउटा कार्यक्रम फर्मेटमै भएको थियो र 9 श्रृङ्खलासम्म आइपुग्दा को कोले प्रायोजक गरेर आज यो अवस्थामा हामी आइसक्यौँ भन्ने कुरामा पहिलो हुनुहुन्थ्यो ज्योति कटेल, त्यसै गरी दोस्रोमा खडानन्द ढकाल, तेस्रोमा हेमन्त खतिवडा, चौथोमा जनार्दन बास्तोला, पाँचौँमा शिव लम्साल, छैटौँमा सोमनाथ अर्याल र सातौँमा भूपाल बुढाथोकी र आठौँमा तारा सिग्देल दवाडी, नौमा ओम प्रकाश निरौला र आज संयुक्त रूपमा 10औँ नम्बरमा हामी आएका छौँ। बुद्धिरमण दवाडी र किसन बास्तोला दुवैजनाको संयुक्त रूपमा यसरी कार्यक्रमलाई आज चलाउनको लागि उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ र आज कार्यक्रम पनि अलिक फरक तरिकाले हुनेछ। 12वटा प्रश्नलाई छुट्टा छुट्टै रूपमा पुरस्कार दिनेछ। म यो परिचय खण्ड सकिसकेको छु। यहाँ केदार चौलागाई पनि हुनुभएको देखिरहेको छु। उहाँलाई मैले सम्मान विशेष धन्यवादको रूपमा जोडिसकेँ। शिव लम्सा, बुद्धि रमण दाई र किसन बास्तोलाई धन्यवाद भन्दै हुन्छ। केदार मिश्रले पनि हेरिराख्नु भएको छ। यसरी तपाईँहरूको कमेन्ट अहिले म पढ्ने नै छु। चाँडोभन्दा चाँडो म आजको नियम अलिकति अन्तिम नियमहरू मैले अलिकति परिमार्जन परिष्कृत गरेको छु। अनु शिवाकोटी भुषालाई पनि स्वागत छ, उहाँले पनि हेरिराख्नु भएको छ। आजको हाजिर जवाफको पहिलो नियम छ, प्रत्येक प्रश्न मिलाए बापत रु 50-50 को रिचार्ज कार्ड प्रायोजकद्वारा उपलब्ध गराइनेछ। दोस्रो नियम छ, एकजनाबाट एक उत्तर मात्र पठाउनु पर्नेछ। यदि एउटै व्यक्तिबाट एउटा ठिक र एउटा बेठिक भयो भने बेठिक नै उत्तर मानिनेछ। र तेस्रो नियम छ, कमेन्टमा ठिक उत्तर जसको पहिला देखाउँछ त्यो नै त्यो प्रश्नको विजेता मानिन्छ र घोषित पुरस्कार उपलब्ध गराइन्छ। र चौथो नम्बरमा गाली गलौज नगरी सभ्यता र मर्यादाको ख्याल राख्दै नैतिक पतन देखिने चरित्रहीन कार्य प्रदर्शन नगरिदिनु होला। र पाँचौँ नम्बरमा अलिकति हामीले परिमार्जन गरेका छौँ। आज 12वटा प्रश्नमध्ये एउटा प्रश्न मिलाउने पहिलो र दोस्रोलाई 50-50 रुपियाँको रिचार्ज कार्ड आयोजक प्रायोजक द्वयले हामीलाई दिलाउनु हुनेछ। एउटा प्रश्न र एउटा कुरा के जानकारी गराउन चाहन्छु भने प्रत्येक प्रश्नमा एक एकजना मिलाइसकेपछि दोस्रो बाँकी प्रश्नहरूमा तपाईँ प्रतिस्पर्धीको रूपमा रहनुहुन्न र आज 12 प्रश्नमा 24 जना फरक फरक व्यक्तिहरूले मात्रै पार्टिसिपेट लिन पाउनुहुन्छ। र फेरि म यहाँ तपाईँहरूको नाम लिन गइरहेको छु। जेम्स जोशीले पनि हेरिराख्नु भएको छ। गिरिराज दवाडीले सञ्चालक प्रायोजकलाई धन्यवाद भन्दै हुनुहुन्छ। ठिक छ, मैले तपाईँहरूको नाम जोडिसकेँ र यसरी जोड्ने क्रममा हामीले परिचय खण्ड सक्यौँ। अब धेरैभन्दा धेरै प्रायोजक आज द्वय बुद्धिरमण दवाडी र किशन बाँस्तोला, एकचोटि सबैले लाइक गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु। लाइक गरिसकेपछि आदेशको हाम्रो चलन छ, आदेश 1 नम्बर दिएर आदेश दिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसरी गिरिराज दवाडीले पनि हेरिराख्नु भएको छ, प्रवीण गुराङ्गाईले पनि हेरिराख्नु भएको छ, बिडी सर छिटो गर्नु न भन्दै हुन्छ। ठिक छ, मैले तपाईँहरूको कुरालाई सम्बोधन गर्दै 1 नम्बर दिएर धन्यवाद भाइ ओम प्रकाश निरौला, तपाईँले आफ्नो नाम लेखाइसक्नु भएको छ, उहाँ पनि हिजोको प्रायोजकको रूपमा रहनुभएको थियो। र फणेन्द्र उप्रेती, तपाईँलाई रमेश पाण्डे आदि इत्यादि जोडिने क्रममा हुनुहुन्छ। धेरै लाइक गरिसकेपछि 1 नम्बर, 1 नम्बर इन्दु गुरागाई, इन्दु गुरागाईले 1 नम्बर दिएर अगाडि बढ्ने अनुमति दिनुभएको छ। र एउटा फेरि जानकारी गराउँछ, आजको पहिलो प्रश्न, आजको निर्णायक मण्डलमा हुनुहुन्छ शिव लम्साल। आज शिव लम्साल हुनुहुन्छ। म तपाईँहरूको नाम पढ्नेछु र तपाईँहरूले दिएको सही उत्तर स्क्रिनमा देखाइसकेपछि मैले शिव लम्साललाई सही उत्तर भन्नेछु र उहाँले निर्णायकको रूपमा एउटा प्रश्न बराबर दुईजना पहिलो र दोस्रो सेलेक्सन गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ र दुवैजनाले 50-50 को रिचार्ज पाउनुहुनेछ। र बाँकी प्रश्नहरूमा तपाईँ प्रतिस्पर्धीको रूपमा हुनुहुन्न, तपाईँ दर्शक र श्रोताको रूपमा मात्रै रहनुहुन्छ। र अन्त्यमा 24 जना भित्रका विजेताहरूमध्ये एउटा प्रश्न जसले मिलाउँछ, किशन बास्तोलाले त्यो प्रश्न 12 जना, 24 जना व्यक्तिहरू जसले 12वटा प्रश्नमा दुई दुईजनाका दरले 24 जना भित्रको एउटा स्पेसल प्रश्न हुन्छ, त्यो स्पेसल प्रश्न मिलाउने दुईजनालाई 50-50 को रिचार्ज कार्ड फेरि किशन बास्तोलाले दिलाउनु हुनेछ भनेर मलाई फोन मार्फत भन्नुभएको थियो। आजको पहिलो प्रश्न स्वीकार्नुहोला, चाँडोभन्दा चाँडो दिनुहोला। रेबिज रोग विरुद्धको खोपको आविष्कारपछि लुई पास्चरको सम्मानमा फ्रान्समा कुन संस्थाको स्थापना गरियो? प्रश्न फेरि एकचोटि दोहोऱ्याउँछु म। रेबिज रोग विरुद्धको खोपको आविष्कारपछि लुई पास्चरको सम्मानमा फ्रान्समा कुन संस्थाको स्थापना गरियो? उत्तर दिनुहोस्। मनिषा सिटौलाले पनि आजको प्रायोजक हुनुहुन्छ, शिव सर welcome भन्दै हुनुहुन्छ। ठिक छ, शिव सर आजको निर्णायकको रूपमा हुनुहुन्छ। आजको प्रायोजकको रूपमा द्वय, प्रायोजक द्वय आदरणीय व्यक्ति बुद्धि दवाडी र त्यसै गरी किशन बास्तोला। किशन बास्तोला सम्बन्धी उहाँले IT computer सम्बन्धी केही समस्याहरू पर्यो भने तपाईँले उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ। म एन्सर हेरिरहेको छु। गुड बाई भन्दै हुन्छ। ठिक छ, कमलकान्तले लुइस इन्स्टिच्युट भन्नुभएछ, गलत। मनिष, मैले एन्सर आउन थाल्यो, म हेर्दैछु, एकचोटि हेर्दैछु तपाईँहरूको। लुइस इन्स्टिच्युट भन्दै हुन्छ, गलत। मैले हेरिरहेको। केदार चौलागाईले पनि लेख्नु भएको छ। स्मारिका ढुङ्गेलले पनि हेरिराख्नु लुइस हेर्दैछु म। तपाईँहरूको एन्सर पाइसकेपछि मैले आज धेरैभन्दा धेरै एकजनाले मिलाए पनि अर्कोले पनि लेख्नु होला, तपाईँ पनि भाग्यशाली बन्न सक्नुहुन्छ। आजको निर्णायकमा हुनुहुन्छ शिव लम्साल। मुकेश तामाङले पनि हेरिराख्नु भएको छ। थानेश्वर भट्टराईले लुइस इन्स्टिच्युट भन्दै हुनुहुन्छ। तपाईँहरूको एन्सर मिलेको छैन। इन्दु गुराङले पास्चर मात्रै भन्नुहुन्छ। पुरा एन्सर दिनुहोला, पुरा एन्सर। तपाईँको आधी आधी एन्सर आइरहेको छ। अलिकति स्पेलिङ पनि आदरणीय निर्णायक शिव लम्साल सरलाई स्पेलिङ पनि चेक गरिदिनु होला, स्पेलिङ मिस्टेक भएर आइरहेको छ। राइट एन्सर, एउटा राइट एन्सर देखिसकेँ, यसको राइट एन्सर हो पास्चर इन्स्टिच्युट। अब फेरि तपाईँले पास्चर इन्स्टिच्युट निर्णायक शिव लम्साल, आदरणीय निर्णायक शिव लम्साल पास्चर इन्स्टिच्युट लेखेको दुईजना प्रतिस्पर्धीहरूलाई छानिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजको निर्णायकमा हुनुहुन्छ शिव लम्साल। शिव लम्साल सरले कमेन्ट गर्नुहुनेछ। शिव लम्साल, यसको राइट एन्सर हो पास्चर इन्स्टिच्युट। यहाँदेखि लीला प्रसाद ढकालले पनि हेरिराख्नु भएको छ। मनिषा लुई पास्चर भन्नुभएको छ। यसरी पास्चर इन्स्टिच्युट भन्नुभएको छ। यसरी एकजनाले शिव लम्साल, आदरणीय निर्णायक शिव लम्साल तथा आजको प्रायोजक बुद्धिरमण दवाडीले पनि निर्णायकको रूपमा अलिकति सुधार्नको लागि उहाँले कमेन्ट गरिदिन, सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। एकजना व्यक्तिले दुईटा प्रश्नको उत्तर दिन पाइने छैन, त्यो कुरालाई पनि ख्याल गरिदिनु होला। बरु ढिलै होस्, अलिकति त्यो कुराहरूलाई फेयर गरिदिनु होला। भोजराज दाहालले पास्चर इन्स्टिच्युट भन्नुभएको छ। आदरणीय आजको प्रायोजक बुद्धिरमण दवाडी र शिव लम्साल दुईजना मिलेर मलाई कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र निर्णायकमा हुनुहुन्छ शिव लम्साल। राजप्रसाद राजले पनि हेरिराख्नु भएको छ। सौरभ कार्कीले पनि पास्टर इन्स्टिच्युट भन्नुभएको छ। यसको राइट एन्सर हो पास्टर इन्स्टिच्युट। मलाई दुईजना विजेता घोषणा गरिदिनु हुन, विजेता भनिदिनु हुन पास्टर इन्स्टिच्युट लेखिराख्नु भएको छ। माधव भट्टराईले पनि पास्टर इन्स्टिच्युट भन्नुभएको छ। मैले एन्सर पाइसकेँ। अब उहाँले कमेन्टमा दुईजना विजेता छानिदिनु हुन म विनम्र अनुरोध गर्दछु। इन्दु गुरागाईले पनि पास्टर। हेरौँ अब उहाँले कसलाई विजेता बनाएर पठाइदिनु हुनेछ। आज एउटा प्रश्न बराबर दुईजना विजेता घोषणा गरिएको छ र दुईजनाले 50-50 रुपियाँ रिचार्ज कार्ड पाउनुहुनेछ र ती विजेताहरूले बाँकी प्रश्नहरूमा चाहिँ पार्टिसिपेट हुन पाउनुहुन्न। आज 12वटा प्रश्नमा 24 जना प्रतिस्पर्धीहरू फरक फरक हुनुहुनेछ। तपाईँहरूको चान्स धेरै नै आउनेछ। म हेरिरहेको छु, म पर्खाइमा छु। शिव लम्साल, आदरणीय निर्णायक शिव लम्सालको उत्तरको पर्खाइमा छु, मैले भेटेको छुइनँ। तपाईँले दुई दुई लेखिराख्नु भएको छ, म हेरिरहेको छु। उहाँले कमेन्ट गर्ने बित्तिकै म अगाडि बढ्नेछु। 1 र 2 लेखेर आजको विजेता को हुनुहुँदो रहेछ। टिका बाँसकोटाले पनि हेरिराख्नु भएको छ। अनुराधा पौडेलले स्पेलिङ चेक गर्नु है भन्दै हुन्छ। ठिक छ, यसरी तपाईँहरूको एउटा प्राज्ञिक व्यक्तित्वहरूले अलिकति मलाई सुधार्नको लागि, निर्णय वर्गहरूलाई अलिकति सुधार्नको लागि र आदरणीय प्रायोजक बुद्धिरमण दवाडी सरले पनि निर्णय गर्नको लागि अलिकति सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कमला शिवाकोटी घिमिरेले पनि हेरिराख्नु भएको छ। मुना कटुवाले पनि हेरिराख्नु भएको छ। अनु शिवाकोटी भुषाले पनि हेरिराख्नु भएको छ। तारा शिवाकोटी दवाडी। यसरी उत्तर नआइन्जेल तपाईँहरूको नाम म पढिरहनेछु। बिडिजी सौरभले do fast भन्दै हुन्छ। ठिक छ, मैले निर्णायक मण्डलले कमेन्ट नगरिकन म अगाडि बढ्न सक्दिनँ। भाइ राम्रो छ भन्दै हुन्छ। ठिक छ, पास्टर इन्स्टिच्युट हो है भन्दै हुन्छ। ठिक छ, पास्टर इन्स्टिच्युट नै हो, तर उहाँ निर्णायक मण्डल आदरणीय निर्णायक शिव लम्साल र बुद्धिरमण दवाडी दुईजना मिलेर छानिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनु शिवाकोटी भुषाले पनि हेरिरहेको भएको छ। डाटाबाट चलाएको छ, 100 गइसक्यो भन्दै हुन्छ। ठिक छ, अहिले 100 गयो भने फेरि अहिले 100 आउन पनि सक्छ। जोडिनु होला हामीसँग। केदार चौलागाई गुड गुड भाइ भन्दै हुन्छ, गुड गोइङ भाइ भन्दै। ठिक छ। कँडेल रमेश टिका सर नमस्कार, म नि आएँ है भन्दै हुन्छ। ठिक छ। अधिकृत शाखा अधिकृत कँडेल रमेश पनि आउनुभएको छ। आयुष सुप्रेती पनि आइराख्नु भएको छ। उहाँलाई धेरै धेरै स्वागत छ। उहाँ कोरियामा नृत्य गरेर धेरै नै प्रशंसनीय काम गरिराख्नु भएको छ। त्यसै गरी यहाँ इन्दु गुरागाई, अनु ओमप्रकाश नेउला do fast भन्दै हुन्छ। ठिक छ। शिव लम्साल सर, तपाईँले चाँडोभन्दा चाँडो कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। कमेन्ट आइसक्यो दाई भन्दै हुन्छ, म एकचोटि हेर्छु। कमेन्ट आइसक्यो दाई भन्दै हुनुहुन्छ। कमेन्ट आइसक्यो दाई भन्दै हुन्छ, मैले हेरेको छुइनँ। कमेन्ट आइसक्यो भने यस पछाडि म ठिकै छ, त्यसको एन्सर पछि निर्णायक वर्गबाट मैले लिने नै छु। भोजकला ढुङ्गेललाई पनि स्वागत छ। स्पेलिङ करेक्ट छ कि छैन चेक गर्नु है भन्दै हुन्छ। ठिक छ, तपाईँहरूको मैले एन्सर भेटिसकेँ। अब निर्णायक वर्गबाट मैले यसको एन्सर पछि रिजल्ट पाउनेछु। सबैले लाइक गरेर एकदमै सबैले आजको प्रायोजक गर्नुभएको छ बुद्धिरमण दवाडी र किशन बास्तोला, उहाँहरूलाई सुरुमा लाइक गरेर सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। बुद्धिरमण दवाडी र किशन बास्तोला। र तपाईँहरूलाई फेरि एउटा कुरा के जानकारी गराउँछु भने अन्त्यमा 24 जनाभित्र पनि एउटा प्रश्नको 50-50 पन्थी सङ्गीता र किशोर कुमार कटुवाल भन्नुभएको छ। बधाई छ तपाईँलाई। यहाँ लम्साल शिव आइसक्नु भएको छ। पन्थी सङ्गीता, तपाईँले स्पेलिङ पनि चेक गर्नु भन्ने खालको कमेन्ट आइरहेको थियो। ठिक छ, अब दुईजनाले अब प्रतिस्पर्धी बन्न पाउनुहुन्न, अब प्रतिस्पर्धी गर्न पाउनुहुन्न, अरूले चान्स पाउनुपर्छ। र दुई लेखेर अगाडि बढ्ने केदार चौलागाईले दुई लेखेर अगाडि बढ्ने भन्ने अनुमति दिनुभएको छ। र एउटा कुरा के जानकारी गराउँछु भने उलाबारीमा रहेको पूर्वाञ्चल इन्फोटेक उलाबारी मोरङ पुलिस चौकीभन्दा अपोजिटतिर किशन बास्तोलाको एउटा कम्प्युटर पसल छ। त्यहाँ गएर तपाईँहरूलाई केही समस्या भयो भने निःशुल्क रूपमा उहाँले परामर्श दिएर सहयोग गरिदिन्छु, त्यो जानकारी गराइदिनु भन्नुभएको छ। अब ढिलो नगरिकन म विजेता भन्दै हुन्छ। ठिक छ, आजको निर्णायकमा हुनुहुन्छ शिव लम्साल, उहाँले विजेता घोषणा गरिसक्नुभयो। प्रश्न 2 यस्तो छ। प्रश्न 2 यस्तो छ, दार्चुला जिल्लाको ब्यास गाउँपालिकाले चीन र भारत दुवैलाई छुन्छ भने, दार्चुला जिल्लाको ब्यास गाउँपालिकाले चीन र भारत दुवैलाई छुन्छ भने अब भन्नुहोस् ताप्लेजुङ जिल्लाको कुन गाउँपालिकाले चीन र भारत दुवैलाई छुन्छ? प्रश्न एकचोटि फेरि म दोहोऱ्याउँछु। दार्चुला जिल्लाको ब्यास गाउँपालिकाले चीन र भारत दुवैलाई छुन्छ भने ताप्लेजुङ जिल्लाको कुन गाउँपालिकाले चीन र भारत दुवैलाई छुन्छ? म अब एन्सरको पर्खाइमा छु। अनु शिवाकोटी भुषाले पनि हेरिरहनु भएको छ, आर्यन स्मिता गर्तोलाले पनि हेरिरहनु भएको छ। आदरणीय निर्णायक शिव लम्साल, चाँडोभन्दा चाँडो उत्तर पत्ता लगाएर, म उत्तर एउटा हेर्ने बित्तिकै म एन्सर म हेरिरहेको छु। रमेश घिमिरेले पनि 2 लेख्नु भएको छ। रामकुमार केसीले पनि यहाँ लेखिराख्नु भएको छ। मैले राइट एन्सर भेटिसकेँ, राइट एन्सर भेटिसकेँ। यसको राइट एन्सर हो फक्तालुङ गाविस गाउँपालिका, फक्तालुङ गाउँपालिका। यसको राइट एन्सर हो फक्तालुङ गाउँपालिका। भरत शिवाकोटीलाई पनि स्वागत छ, उहाँले पनि हेरिराख्नु भएको छ। यसको राइट एन्सर हो फक्तालुङ गाउँपालिका। आदरणीय निर्णायक शिव लम्साल, चाँडोभन्दा चाँडो दुईटा एन्सर पत्ता लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँ आइरहेको छ फक्तालुङ गाउँपालिका, फक्तालुङ गाउँपालिका। सञ्जय दवाडीले ओलाङचुङ गोला भन्नुभएको छ, होइन। यहाँ आर्यन स्मिता गर्तोलाले ताप्लेजुङ गाउँपालिका भन्दै हुनुहुन्छ। फक्तालुङ, यसको राइट एन्सर हो फक्तालुङ गाउँपालिका। दुईजना विजेता घोषणा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हरिकुमार कटुवाले पनि हेरिराख्नु भएको छ। टेकनाथ, राप्रपाका नेता टेकनाथ घिमिरेले पनि हेरिराख्नु भएको छ। भरत जिम्बाले माने भन्ज्याङ भन्नुभएको छ। बालकृष्ण ढुङ्गेल ओलङछु गोला भन्दै हुन्छ। आदरणीय दाई वशिष्ठ ऋषि उपाध्याय, आजको प्रायोजक बुद्धिरमण दवाडीको आदरणीय दाजुले पनि हेरिराख्नु भएको छ। आजको प्रायोजकको रूपमा हुनुहुन्छ बुद्धिरमण दवाडी र किशन बास्तोला, दुईजनाको संयुक्त रूपमा आज कार्यक्रम चलिरहेको छ। र अनुराधा पौडेलले पनि फ्यालाङ भन्नुभएको छ। यसको राइट एन्सर हो फक्तालुङ गाउँपालिका। चाँडोभन्दा चाँडो, चाँडोभन्दा चाँडो दुईजना विजेता घोषणा गरिदिनु हुन आदरणीय निर्णायक शिव लम्साललाई म विनम्र अनुरोध गर्दछु। र म तपाईँहरूको कमेन्ट पढिरहेको छु। धेरै धेरै, धेरैभन्दा धेरैले मिलाउनु भएको छ। मनिष चौलागाईले पनि 5 थर भन्नुभएको छ। मुना कटुवा, सञ्जय गुरागाई, त्यसै गरी केदार चौलागाई, तपाईँहरूको रिजल्ट हेर्नको लागि शिव लम्साललाई मैले जिम्मेवारी दिएको छु। तपाईँहरूको नाम मात्रै पढ्नेछु। अनु शिवाकोटी भुषाले पनि हेरिराख्नु भएको छ। तारा सिग्देल दवाडी, त्यसै गरी गणेश कार्की सोल्टीले पनि हेरिराख्नु भएको छ। रमेश घिमिरेले पनि हेरिराख्नु भएको छ। सुजन काफ्ले अधिकारीले पनि हेरिराख्नु भएको छ। जबसम्म शिव लम्साल सरले एन्सर पठाउनुहुन्न, दुईटा एन्सर पठाउनुहुन्न, तबसम्म यो कार्यक्रम अगाडि बढ्न सक्दैन। ओम प्रकाश निरौला र अनु शिवाकोटी बधाई छ भन्दै हुनुहुन्छ। ओम प्रकाश निरौला, ओम प्रकाश लम्साल शिवले ओम प्रकाश निरौला र अनु शिवाकोटीलाई बधाई दिइसक्नु भएको छ। बधाई छ तपाईँहरूलाई, दुईजना विजेता उहाँले छानिसक्नु भएको छ। त्यसै गरी आजको प्रायोजक धेरैभन्दा धेरै, हामी बिर्सँदैनौँ, लाइक गर्छौँ पहिले, त्यसपछि आदेशमा जान्छौँ। धेरैभन्दा धेरै लाइक बुद्धिरमण दवाडी र किशन बास्तोलालाई लाइक नगरिकन हामी अगाडि बढ्दैनौँ र अनुमति दिनुहुन, अनुमति दिनुहुन विजेताहरू भन्दै हुनुहुन्छ। अब विजेताहरूले अरू प्रश्नहरूमा र एउटा कुरा के म जानकारी गराउन चाहन्छु भने, आदरणीय निर्णायक शिव लम्साल सरले अब विजेताहरूको नाम, अगाडिका विजेताहरूको नाम नदोहोऱ्याइदिनु हुन, एउटा प्रश्नलाई एकजनालाई मात्र हामीले विजेता गर्नेछौँ र अरू बाँकी प्रश्नहरूमा हुनु हुँदैन। र 12वटा प्रश्नभित्र 24 जना विजेताहरू जो जो हुनुहुन्छ उहाँहरूलाई एउटा प्रश्न सोधिनेछ 50-50को। अन्तिममा विजेताहरूबाटै एकजना सिनियर विजेता छानिनेछ। र ढिलो नगरिकन आदेशको पर्खाइमा छु, आदेशको पर्खाइमा छु। गीता दाहाल, गीता दाहालले आदेश दिइसक्नु भएको छ। उहाँको आदेशलाई स्वीकार्दै अब तेस्रो प्रश्नमा म अगाडि बढेँ। प्रश्न यस्तो छ, यो नेटवर्कको समस्याले अघि पछि देखाउँछ, कतिपय यो समस्या मेरो मात्र होइन, धेरै समस्याहरू हुनसक्छ, यसलाई सुधारेर हेरिदिनु होला पनि म विनम्र अनुरोध गर्दछु। प्रश्न नम्बर 3 यस्तो छ, सरकारी कार्यालयका सबै साइनबोर्डहरू नेपाली भाषामा राख्नुपर्ने व्यवस्था कहिलेबाट भयो, पुरा मिति भन्नुहोस्। एकचोटि फेरि प्रश्न दोहोऱ्याएँ तपाईँहरूलाई। सरकारी कार्यालयका सबै साइनबोर्डहरू नेपाली भाषामा राख्नुपर्ने व्यवस्था कहिलेबाट भयो, पुरा मिति भन्नुहोस्। यहाँ हेरिराख्नु भएको छ बुद्धि दवाडी, बधाई ओम भाइ भन्दै हुन्छ। ओम निरौला हिजोको प्रायोजकको रूपमा उहाँको मेडिकल इटहरीमा छ, उहाँले पनि भन्नुभएको थियो केही कुराहरू भयो भने म पनि सहयोग गर्न चाहन्छु भन्नुभएको थियो। ठिकै गरी आज निर्णायक मण्डलबाट रिजल्टहरू आइरहेको छ, उहाँले खोजेर पत्ता लगाएर गर्नुहुन्छ। यसको रिजल्ट म आइसके, प्रश्न हेरिसकेपछि म तपाईँहरूलाई त्यस्तो हेर्नेछु। को को विजेता हो भाइ भन्दै हुनुहुन्छ। विजेता अनु शिवाकोटी र यहाँ निरौला, ओम प्रकाश निरौला भइसक्नु भएको छ। प्रभा चुनालको चाहिँ अगाडि राइट एन्सर भन्दै हुन्छ। यहाँ निर्णायक, आजको निर्णायकमा शिव लम्साल हुनुहुन्छ। भीम गुरागाईले पनि हेरिराख्नु भएको छ। यहाँ एन्सर आउन थाल्यो। 2018 1 महिना 1 गते गलत, 2015 10 महिना 16 गलत। पहिलेको विजेतालाई दिन पाउनुहुन्न, त्यो कुरा पनि म दोहोऱ्याउँछु। राइट एन्सर, मैले राइट एन्सर देखिसकेँ। यसको राइट एन्सर हो विक्रम सम्वत 2018 जेठ 9 गते। आदरणीय निर्णायक शिव लम्साल, आदरणीय निर्णायक शिव लम्साल, विक्रम सम्वत 2018 जेठ 9 गते दुईजनाको छुट्याइदिनु हुन म हार्दिक अनुरोध गर्छु। शिव लम्साल आजको निर्णायकमा हुनुहुन्छ। शिव लम्साल सरले आजको निर्णायकको विक्रम सम्वत 2018 साल जेठ 9 गते दुईजना विजेता घोषणा गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी सानो साई पुलामीले पनि हेरिराख्नु भएको छ। समय अगाडि बढिरहेको छ। अब हामी चाँडोभन्दा चाँडो अगाडि बढ्नेछौँ। आज दुईजना विजेता छान्नु परेको कारणले गर्दा अलिक ढिलो भइरहेको छ। त्यसमा सुनुवार धनले पनि के गर्न थाल्यो है भन्दै हुनुहुन्छ, अलिअलि कमेन्ट गर्दै हुनुहुन्छ। केही कुराहरू पर्सनल कमेन्ट छ भने मलाई पर्सनल मेसेन्जरमा गर्नुहोला। यो लाइभ चलिरहेको छ। अनु शिवाकोटीले पनि हेरिराख्नु भएको छ, भोजराज दाहालले पनि मिलाउनु भएको छ, कृष्ण शिवाकोटीले पनि मिलाउनु भएको छ। अब दुईजना विजेताको आइसकेपछि कार्यक्रम अगाडि बढ्नेछ र शिव लम्साल, आदरणीय निर्णायक शिव लम्सालले पनि हेरिराख्नु भएको छ। उहाँले निर्णय नगरिकन यो अगाडि बढ्न सक्दैन। रुबिना चुडाले पनि हेरिराख्नु भएको छ, समीर परसाईले पनि मिलाउनु भएको छ, आरएन स्मिता गर्तोलाले पनि हेरिराख्नु भएको छ, रमेश मिश्रले, तपाईँहरूले धेरैभन्दा धेरै मिलाउनु भएको छ। तर के गर्ने, आज म निर्णायक मण्डलमा छैन, मैले मेरो छ है भाइ भन्दै हुन्छ, मलाई भनेर हुँदैन। निर्णायक मण्डलले दुईजना विजेता घोषणा गर्ने हुन्छ। म विजेता हो भन्दै हुन्छ, तपाईँ विजेता हो। पहिलो अहिलेको दोस्रो प्रश्न मिलाइसक्नु भएको छ र फेरि पनि तपाईँहरूलाई म जानकारी गराउँछु। पहिलो प्रश्न, हरेक प्रश्नको दुईजना यहाँ प्रज्वल घिमिरे र राम खना लेख्नु भएको छ। बधाई छ, उहाँले मलाई लिस्ट दिनुहुन्छ, भोलि विजेताहरूको लिस्ट दिनुहुन्छ र लम्साल शिवले मलाई निर्णय दिइसक्नु भएको छ। त्यसै गरी ढिलो नगरिकन लाइक, धेरैभन्दा धेरै लाइक गरिदिनु हुन। म यहाँ भरत जिम्बाको मात्र लाइक धेरै देखिरहेको छु, अरूहरूले गर्नुभएको छैन, म हेरिरहेको छु, उहाँको मात्र धेरै देखेको देखिन्छ, अरू बढ्ने क्रम जारी छ। त्यसै गरी आदेश दिनुहुन तारा सिग्देल दवाडीले 3-4 नम्बर दिएर अगाडि बढ्नुहोस् भन्नुभएको छ। अलिकति समय अपुग भएकोले आज दुईजना विजेताहरू घोषणा गर्नुपर्ने निर्णय वर्गबाट भएको कारणले गर्दा आजको निर्णयमा नियुक्त गर्नुभएको छ। आजको निर्णयमा नियुक्त गर्नुभएको छ बुद्धिरमण दवाडी। उहाँकै आग्रहलाई मानेर उहाँले निर्णयको रूपमा चाहिँ शिव लम्साललाई राख्नुभएको छ। र पाँचौँ प्रश्न यस्तो छ, हरियो राजधानी कृतिका लेखक युवराज नयाँघरे, साहित्य सम्बन्धी छ। हरियो राजधानी कृतिका लेखक युवराज नयाँघरे हुन् भने हरियो साइकल कृतिका लेखक को हुन्? व्यक्तिको लेखकको नाम लेख्नुहोस्। हरियो राजधानी कृतिका लेखक युवराज नयाँघरे हुन् भने हरियो साइकल कृतिका लेखक को हुन्? अब यसको एन्सर म यहाँ एउटा हेरिसकेपछि शिव लम्साललाई हेर्न म अनुरोध गर्दछु। अलिकति मैले तपाईँहरूको अनुमतिमा पानी खाएँ, किनभने रमाइलो गर्दै, एकदमै रमाइलो गर्दै भन्यो भने अलिकति सजिलो पनि हुन्छ, तपाईँलाई बोरिङ हुँदैन। तपाईँहरू कमेन्ट गर्दै गर्नुहोस्, म यहाँ पानी खान्छु है त, अनुमति मागेँ। भरत जिम्बाले पनि हेरिराख्नु भएको छ, रोहित शिवाकोटी पनि हेरिराख्नु भएको छ। यसरी तपाईँहरू हेरिराख्नु भएको छ। धेरै नै 4 4 4 भन्ने प्रश्न कमेन्ट आइरहेको छ। नेटवर्कको समस्याले गर्दा अलिकति समस्या देखिएको होला। मैले पाँचौँ प्रश्न सोधिसकेको अवस्था छ। पाँचौँ प्रश्नमा तपाईँहरूले बुद्धि दवाडी बधाई छ प्रज्वल घिमिरे एन राम खनाल भन्नुभएको छ। उहाँले पनि साइडबाट, आज साइडबाट छड्के चेक गर्दै हुन्छ बुद्धिरमण दवाडी, उहाँको परिचय मैले अगाडि खण्डमा दिइसकेँ। र त्यसै गरी बुद्धिरमण दवाडी र सिनियर शिव लम्साल, शिव लम्सालका केही कमजोरीहरूलाई चाहिँ बुद्धिरमण दवाडीले सुधार दिनुहुनेछ। त्यसैले दुईजना विजेतालाई घोषणा गरिसक्नु भएको छ। अब जति पनि विजेता हुनु भइसक्नुभयो, तपाईँ अब प्रतिस्पर्धीमा रहनु हुँदैन र 24 जना भित्रमा एउटा प्रश्न सोधिनेछ, त्यसमा तपाईँ पर्खेर बस्नुहोला। यहाँ मैले देखिरहेको छु भूपाल बुढाथोकी प्रभा चुडालले 2 नम्बरको प्रभा चुडाल अगाडि छ भन्दै हुनुहुन्छ। आज निर्णयको रूपमा चाहिँ आजको प्रायोजक बुद्धिरमण दवाडीले प्रायोजक गर्नुभएको छ। उहाँले शिव लम्साललाई नियुक्ति गर्नुभएको 1 घन्टाको लागि। मनिष चौमलागाईले गोविन्द भट्टराई भन्दै हुनुहुन्छ। म एकचोटि हेर्दैछु यहाँ तपाईँहरूको, गोविन्द भट्टराई भन्दै हुनुहुन्छ, म एकचोटि हेर्दैछु यहाँनिर मैले लेखेको एन्सर जुन छ, वर्तमान मैले हेरिसकेँ, रिजल्ट पाइसकेँ, मैले एन्सर पाइसकेँ। अब एन्सरतिर गएँ। यसको राइट एन्सर हो गोविन्द वर्तमान। गोविन्द वर्तमान लेखेको दुईटा उत्तरहरू खोजेर, गोविन्द वर्तमान लेखेका दुईवटा उत्तरहरू खोजेर आदरणीय निर्णायक शिव लम्साल, उहाँ त्यसै निर्णायक बन्नुभएको छैन। आजको प्रायोजक बुद्धिरमण दवाडी र किसन बास्तोलाले र दुईजना संयुक्त रूपमा शिव लम्साललाई 1 घन्टाको लागि निर्णयको रूपमा उहाँलाई नियुक्त गर्नुभएको छ। मैले एउटा कार्यक्रम सञ्चालन गरेर तपाईँहरूलाई एउटा सेतुको रूपमा, एउटा पुलको रूपमा तपाईँसँग जोडिएको छु। मलाई यस्तो अन्यथा कमेन्ट नगरिदिनु होला, किनभने यसरी प्रश्नहरू निर्माण गर्न, विभिन्न खोज अनुसन्धान गर्न अथवा विभिन्न खालका सामग्रीहरू जुटाउन धेरै नै गाह्रो हुन्छ। यो कुराको अनुभव वशिष्ठ उपाध्याय दवाडीले लिइसक्नु भएको छ। तपाईँले गरेको कार्यलाई म एकदमै राम्रो मान्छु। यसरी चलाउनेलाई मात्र थाहा हुन्छ कसरी के हुन्छ भन्ने कुरामा। आज विशेष भएको छ। आज हामीले दुई तरिकाले हेरेका छौँ, दुईजना प्रायोजक मानेका छौँ र गोविन्द वर्तमान भन्नुभएको छ। आदरणीय निर्णायक शिव लम्साल उहाँलाई छड्के चेक गर्नुहुनेछ, छड्के चेक बुद्धिरमण दवाले छड्के चेक गर्नुहुनेछ र तपाईँहरूको राइट एन्सर के देखाउँछ, भाग्यशाली हुन सक्नुहुन्छ। पछाडि भए पनि तपाईँले कमेन्ट गर्नुहोला, तपाईँको स्क्रिनमा उहाँ देखाउनु पनि सक्छ। खडानन्द ढकाल, आदरणीय भिनाजु खडानन्द ढकालले पनि हेर्नुभएको छ, तपाईँलाई नमस्कार छ। रामकुमार केसीले पनि "Please block this lady sir" भन्दै हुन्छ। यहाँ हेर्दैछु म अलिअलि, यहाँ अलिकति सरले पनि अलिकति कुराहरू गरिराख्नु भएको छ। म हेरिरहेको छु, यस कार्यक्रम पश्चात तपाईँहरूसँग जोडिनेछु। र यसको राइट एन्सर सरोवर चौलागाई र कृष्ण शिवाकोटी बधाई छ भन्दै हुन्छ। ठिक छ, लम्साल शिवले यहाँ दिइसक्नु भएको छ। र अब लाइक गरिदिनु, धेरैभन्दा धेरै लाइक गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धेरैभन्दा धेरै लाइक गरिदिनु हुन र 6 नम्बर दिएर आदेश दिनु हुन, किनभने हामीसँग आधी घन्टा बितिसकेको छ। आधी घन्टामा हामीले छवटा प्रश्नहरू सक्नुपर्ने थियो। अब आदेश दिनु हुन 6 लेखेर। दाइ प्रभा चुडाको म्यासेज हेर्नुहोस् है भन्दै हुनुहुन्छ, मलाई थाहा भएन त्यो। एकचोटि अनु, अहिले भरे म चेक गर्न सक्छु। अहिले म यहाँ अलिकति लाइभमा छु। त्यसैले गिरिराज दवाडीले पनि अलिकति हेरिराख्नु भएको छ। 6 नम्बर दिएर महेश भट्टराईले 6 नम्बर दिएर अनुमति दिइसक्नु भएको छ। अब म प्रश्न अलिकति सजिलो छ, आजको प्रश्नहरू धेरै नै सजिलो छ, त्यसैले तपाईँहरूले चाँडोभन्दा चाँडो मिलाउनु हुनेछ र दुईजना फेरि प्रतिस्पर्धी रहनुहुनेछ भन्ने मेरो अपेक्षा रहेको छ। र 6 नम्बर प्रश्न यस्तो छ, अनारको उत्पत्ति इरान, लिची र सुन्तलाको उत्पत्ति चीनबाट भएको थियो भने अब भन्नुहोस् कागतीको उत्पत्ति कुन देशबाट भएको मानिन्छ? प्रश्न फेरि एकचोटि म तपाईँहरूलाई दोहोऱ्याउँछु। अनारको उत्पत्ति इरान, लिची र सुन्तलाको उत्पत्ति चीनबाट भएको थियो भने अब भन्नुहोस् कागतीको उत्पत्ति कुन देशबाट भएको मानिन्छ? फेरि एकचोटि बुद्धिरमणले राइट जजमेन्ट शिव सर भन्दै हुन्छ। छड्के चेक गरेर आर्दैन आजको प्रायोजक किशन बाँस्तोला र बुद्धिरमण दवाडीले एकदमै छड्के तरिकाले हेरिराख्नु भएको छ। तपाईँहरूको कमेन्टलाई, तपाईँहरूले दिएका उत्तरहरूलाई मात्र उहाँले हेर्नुहुनेछ। यस्तै खालका समस्याहरू मैले निर्णय गर्न नसक्ने र म समाधानका बाटाहरू खोज्न नसक्ने हुनाले गर्दा आजको प्रायोजक आदरणीय दाई बुद्धिरमण दवाडीले नियुक्त गर्नुभएको छ शिव लम्साललाई। त्यसै गरी किशन बाँस्तोलालाई हामीले यो नाम बिर्सन सक्दैनौँ। उहाँले उलाबारीमा एउटा कम्प्युटर पसल खोल्नु भएको छ र रत्तमाई सेवा समाज अथवा रत्तमाईका नगरपालिकाका बासिन्दाहरूलाई उहाँले धेरै नै सहयोग गर्ने अपेक्षा राख्नु भएको छ। यहाँ एन्सर आउने क्रम जारी नै छ, म हेरिरहेको छु, एन्सर राइट छैन, त्यसैले मैले तपाईँहरूलाई केही कमेन्ट गरिरहेको छु। यसरी तपाईँहरूलाई म के जानकारी गराउँछु भने योभन्दा अगाडि विजेता हुने कोही हुनुहुन्छ भने तपाईँहरूले कमेन्ट नगरिदिनु होला, किनभने आजको 12वटा प्रश्नमा 24जना विजेताहरू हामीले फरक फरक पाउनेछौँ। म हेरिरहेको छु तपाईँहरूको एन्सर राइट छैन, त्यसैले राइट एन्सर आउने बित्तिकै म तपाईँहरूलाई घोषणा गर्नेछु। सागरले पनि हेरिरहनु भएको छ, मनोज भट्टराईले पनि हेरिरहनु भएको छ, तपाईँहरूलाई स्वागत छ। आर्य स्मिता गर्तोलाई रङ एन्सर आइरहेको छ, त्यसैले मैले यसरी कमेन्ट गरिरहेको छु। रङ एन्सर, माधव भट्टराईको रङ एन्सर, रङ एन्सर मैले हेरिरहेको छु। राइट एन्सर आउने बित्तिकै कमला शिवाकोटी घिमिरेले पनि लेखिराख्नु भएको छ wrong answer, wrong answer, wrong answer। एउटा राइट भेट्ने बित्तिकै म तपाईँहरूलाई सुनाउने छु। नर्थ इस्टर्न इन्डिया भन्दै हुन्छ, गलत। मैले अनारको उत्पत्ति इरान, लिची र सुन्तलाको उत्पत्ति चीनबाट भएको थियो भने अब भन्नुहोस् कागतीको उत्पत्ति कुन देशबाट भएको मानिन्छ? मैले हेरिरहेको छु, तपाईँहरूको रङ एन्सर देखिरहेको छु, त्यसैले धेरैभन्दा धेरै लाइक गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। गलत एन्सर हेरिरहेको छु, मैले अलिकति तपाईँहरूको जज गरिरहेको छु अलिकति निर्णयमा आदरणीय सर शिव लम्साल। त्यसै गरी यहाँ हेरिरहेको छु, गलत एन्सर छ, गलत एन्सर देखाइरहेको छ, मैले हेरिरहेको छु। राइट एन्सर एउटा, राइट एन्सर, राइट एन्सर मैले एउटा भेटिसकेँ, मलेसिया। यसको राइट एन्सर हो मलेसिया, मलेसिया। त्यसैले आदरणीय जज शिव लम्साल सरलाई म विनम्र अनुरोध गर्दछु, दुईजना विजेताहरू मलेसिया लेखिएको दुईजना विजेताहरू छानिदिएर अगाडि बढाइदिन सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रुबिना चुडाले पनि हेरिराख्नु भएको छ, लीला पाण्डेले पनि हेरिराख्नु भएको छ, तारा सिग्देल दवाडीले पनि हेरिराख्नु भएको छ, शक्ति नेपाल सरले पनि हेरिराख्नु भएको छ, उहाँ नेपाल ट्यु टपर हुनुहुन्छ, धेरै राम्रो व्यक्ति हुनुहुन्छ, उहाँले पनि हेरिराख्नु भएको अवस्था छ। केदार चौलागाई पनि हेरिराख्नु भएको छ, रुबिना चुडाले पनि हेरिराख्नु भएको छ, निरज पौडेलले पनि हेरिराख्नु भएको छ। यसरी कमेन्ट नआइकन म अगाडि बढ्न सक्दिनँ, त्यसैले तपाईँहरूको कमेन्ट पढ्ने नै छु। र आजको पहिलो प्रत्येक प्रश्नमा हामीले दुईजना विजेता घोषणा गर्नेछौँ। पहिलो प्रश्न र एउटा प्रश्नमा दुईजना विजेता घोषणा गर्नेछौँ। सञ्जय गुरागाईले पनि लेखिराख्नु भएको छ, हरिकुमार कटवाल को विजेता, को भाग्यशाली बन्नुहुने रहेछ।
त्यो सबै शिव लम्सालले कमेन्ट गर्नुहुनेछ। हेर्दै जाउँ उहाँले कसरी कस्तो खालको नतिजा दिनुहुनेछ। सन्तोष पराजुलीले पनि हेरिराख्नु भएको छ, उहाँले हिजो धेरै प्रश्न मिलाउनु भएको थियो। गीता दाहालले पनि साउथ एसिया भन्नुभएको छ। प्रकाश नेउपानेले पनि हेरिराख्नु भएको छ। तपाईँहरूको कमेन्ट आइरहेको अवस्था छ र यसरी 6 नम्बरको प्रश्नको एन्सर निर्णय गरिदिनु हुन शिव लम्साल। मैले भनेको थिएँ अनारको उत्पत्ति इरान, लिची र सुन्तलाको उत्पत्ति चीनबाट भएको थियो भने अब भन्नुहोस् कागतीको उत्पत्ति कुन देशबाट भएको थियो? यसको राइट एन्सर हो मलेसिया। मैले आदरणीय दाई शिव लम्साल आजको निर्णायकमा हुनुहुन्छ, उहाँले कमेन्ट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। स्पेलिङ हेर्नु भन्दै हुनुहुन्छ, ठिक छ। यो सबै निर्णायकले गर्नुहुनेछ, मैले हेर्ने होइन। मैले प्रश्नहरू पढेर तपाईँहरूलाई सुनाउने र तपाईँहरूबाट भाग्यशाली विजेता को बन्नु हुने रहेछ भन्ने खालको निर्णायक मण्डलबाट शिव लम्सालले निर्णय गर्नुहुनेछ र शिव लम्साललाई पनि अलिकति छड्के चेक गर्नको लागि बुद्धिरमण दवाडीले उहाँले पनि एउटा सहयोग गर्नुहुनेछ। आजको प्रायोजकको रूपमा रहनुभएको छ बुद्धिरमण दवाडी र किसन बाँस्तोला। उहाँहरूको हामीले नाम बिर्सन सक्दैनौँ। उहाँहरूले प्रायोजन नगरेको भए यसरी तपाईँहरू हाम्रो यसरी सम्बन्ध जोडिँदैन थियो। जेम्स जोशीले पनि हेरिराख्नु भएको छ, सञ्जय दवाडीले पनि 6 लेख्नु भएको छ। तपाईँहरूको ढिलो ढिलो कमेन्ट आइरहेको छ, यो प्रविधिको कारणले यस्तो हुन सक्ला। रिजल्ट आइसकेपछि हामी अगाडि बढ्नेछौँ। आदरणीय निर्णायक बधाई छ भाइलाई भन्दै हुनुहुन्छ राजु सापकोटा। ठिक छ दाई, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ चाहिँ राजु सापकोटा, उहाँ रतोमाई 8को युवा नेता हुनुहुन्छ एमाले तर्फबाट। त्यसै गरी देवकुमार केसीले पनि हेरिराख्नु भएको छ, लम्साल शिवले पनि हेरिराख्नु भएको छ। त्यसरी कमलकान्त निरजन श्रेष्ठ ढकाल बधाई छ भन्दै हुनुहुन्छ। उहाँले रिजल्ट दिइसक्नु भएको छ। अब एकचोटि लाइक गरिदिनु हुन, पहिले हामी लाइक गर्छौँ, त्यसपछि अनुमति माग्छौँ, प्रश्न सोध्छौँ र त्यस पछाडि निर्णयबाट उत्तर नआइकन हामी बढ्दैनौँ। यस्तो खालको हाम्रो फर्मेट लगेको छ। र लाइक भइसक्यो। आजको लाइकमा आजको प्रायोजक हुनुहुन्छ किसन बाँस्तोला र बुद्धिरमण दवाडी। यो दुईटा नाम हामी कहिल्यै पनि कदापि बिर्सँदैनौँ। त्यसैले 7 लेखेर अगाडि बढ्ने अनुमति दिनुहुन हार्दिक अनुरोध गर्दछु। 7 लेखेर अगाडि बढ्ने हुन कसले अनुमति दिन्छ म हेर्दैछु, कसले अनुमति दिन्छ हेर्दैछु। यहाँ नामहरू आइरहेको छ, नामहरू आइरहेको छ, मैले हेरिरहेको छु, नामहरू आइरहेको छ। 7 लेखेर अनुमति दिनुहुन पनि म हार्दिक अनुरोध गर्छु। सन्तोष पराजुली, सन्तोष पराजुलीले 7 नम्बर 6 नम्बर लेख्नु भएको छ, उहाँको गल्ती छ। देवकुमार केसी, देवकुमार केसीले 7 नम्बर लेखेर अनुमति दिइसक्नु भएको छ। म अब ढिलो नगरिकन प्रश्नतिर मोडिएँ। प्रश्न नम्बर 7 यस्तो छ, बृहस्पति र मङ्गल ग्रहको बीचमा फेला परेको धातुयुक्त क्षुद्र ग्रह कुन हो? प्रश्न फेरि एकचोटि, बृहस्पति र मङ्गल ग्रहको बीचमा फेला परेको धातुयुक्त क्षुद्र ग्रह कुन हो भन्नुहोस्। मैले हेरिरहेको छु भीम गुरागाले पनि। योभन्दा अगाडिका विजेताहरूले कमेन्ट प्लिज नगरिदिनु होला, किनभने एकजनाले एउटा मात्र एन्सर मिलाइसकेपछि तपाईँलाई विजेताको रूपमा मानिँदैन। त्यसैले 7 नम्बर हामी पुगिसकेका छौँ र 7 नम्बरभन्दा अगाडि 6 नम्बर सम्मका 12 जना विजेताहरूले कमेन्ट प्लिज नगरिदिनु होला, किनभने यो भनेको आज हामी 24 जना विजेताहरू, तपाईँ विजेता हो भन्दै हुनुहुन्छ, यहाँ अलिकति हेर्दै हुनुहुन्छ, उहाँले कमेन्ट गर्दै हुनुहुन्छ। शिव लम्साल निर्णायकमा हुनुहुन्छ र उहाँलाई छड्के चेकको रूपमा बुद्धिरमण दवाडी र किसन बाँस्तोला दुईजनाले हेरिराख्नु भएको छ। उहाँ आजको प्रायोजक पनि हुनुहुन्छ र मैले प्रश्नहरू सोधेर तपाईँलाई भनिसकेँ, बृहस्पति र मङ्गल ग्रहको बीचमा फेला परेको धातुयुक्त क्षुद्र ग्रह कुन हो? प्लिज यहाँभन्दा अगाडि मिलिसकेकोलाई राइट एन्सर मैले भेटिसकेँ। यसको राइट एन्सर हो साइकी। मैले यहाँ एन्सर देखिसकेँ। आदरणीय निर्णायक मण्डल शिव लम्साल साइकी लेखेको दुईजना विजेताहरू घोषणा गर्नुहुन म हार्दिक अनुरोध गर्छु। आजको विजेताहरूले, पहिलो विजेताले एउटा प्रश्नका दुईजना विजेताहरू 50-50 को रिचार्ज कार्ड उहाँले पाउनुहुनेछ। तपाईँले एकजनाले मिलाउनु भयो भने त्यसलाई फलो गर्नुहोला, ताकि तपाईँको पनि विजेताको सम्भावना हुनसक्छ। त्यसैले तपाईँ हरेस नखानुहोला, किनभने आज हामी 24 जना विजेताहरू निकाल्दैछौँ। 12वटा प्रश्न छ र एउटा प्रश्न बराबर दुईजना विजेताहरू हामी निकाल्छौँ र ती विजेताहरूले अरू प्रश्नको उत्तर दिन पाउनु हुँदैन। र एउटा कुरा के जानकारी गराउँछु भने 24 जना भित्र पनि एउटा प्रश्न म सोध्छु, अन्त्यमा एउटा प्रश्न सोध्छु। 24 जना भित्रका विजेताभित्र मात्र एउटा प्रश्न सोध्छु र उहाँले अन्तिम बम्पर उपहार पाउनुहुनेछ र त्यो बम्पर उपहार को दिलाउन आज किसन बाँस्तोला उहाँले छुट्टै रूपमा 100 को रिचार्ज दिनुहुन्छ, 50-50 को रिचार्ज दिनुहुन्छ। एउटा प्रश्न विजेताभित्रबाट तपाईँ जति पनि विजेता भइसक्नु भएको छ, यहाँ हेऱ्यो शुक्र भन्दै हुनुहुन्छ, मैले हेरेँ।
यसको राइट एन्सर हो साइकी थियो, साइकी थियो। यो चाहिँ साइकी, साइकी। अब यदि तपाईँले साइकी लेखेर दुईजना विजेता भित्र पर्न पनि सक्नुहुन्छ। त्यसैले एकजना मिलाउनु भयो भने, तपाईँले साइकी लेखेर फलो गर्नुभयो भने तपाईँले जित्ने सम्भावना धेरै नै 50% रहन सक्छ। निधि बास्तोलाले पनि हेरिराख्नु भएको छ। आजको प्रायोजक किसन बास्तोला हुनुहुन्छ, उहाँको बहिनीले पनि हेरिराख्नु भएको छ। त्यसै गरी विमला गर्तौलाले पनि हेरिराख्नु भएको छ। गीता दाहालले साइकी लेख्नु भएको छ। हेरौँ अब शिव लम्सालले कसलाई विजेता बनाएर पठाउनुहुनेछ। आशिष सुवेदी र प्रिया थापा बधाई छ भन्दै हुन्छ। ठिक छ, अब यसरी रिजल्ट आइसकेपछि अब हामी ढिलो गर्दैनौँ। आज बुद्धिरमण दवाडी र किसन बास्तोलाको लागि फेरि लाइक नगरी हामी अगाडि भित्र प्रवेश गर्न सक्दैनौँ। भित्र प्रवेश गरेपछि हाम्रो छुट्टै ढोका छ, त्यो ढोका अनुमति दिएपछि मात्र प्रश्न भेटिन्छ। त्यसैले लाइक गरिदिनु हुन आदरणीय दाई बुद्धिरमण दवाडी र किसन बास्तोलाको लागि लाइक गरिदिएर सम्मान गरिदिनु हुन। हामी अगाडि फटाफट जान्छौँ किनभने समय अलिक बढिरहेको छ। अन्तिम 24 जना भित्रमा, 24 जना विजेताहरूभित्र पनि एकजना, दुईजनाले छुट्टै पुरस्कार बम्पर उपहारको रूपमा किसन बास्तोलालाई राख्नुभएको छ। त्यो प्रश्न 24 जना भित्र बाहेक अरूले दिन मिल्दैन र छुट्टै पुरस्कार तपाईँले पाउनुहुनेछ। त्यो पुरस्कार दिलाउन किसन बास्तोलाले सहयोग गर्नुभएको छ र बुद्धिरमण दवाडी र किसन बास्तोलाको लाइक, उहाँको सम्मानको लागि लाइक हामीले पाइसकेका छौँ र अनुमति दिनुहुन म हार्दिक अनुरोध गर्छु। अनुमति 8 लेखेर अगाडि बढ्ने अनुमति दिनुहुन। कङ्ग्रास, मैले भनेको छु, बधाई दिइराख्नु भएको छ, कङ्ग्राज राम सर भन्दै हुनुहुन्छ। ठिक छ, मैले हेरिरहेको छु। 8 नम्बर, हरिकुमार कटुवाल, हरिकुमार कटुवाललाई 8 नम्बर दिएर अगाडि बढ्नुहोस् हजुर भन्दै हुनुहुन्छ। ठिक छ, म ढिलै नगरिकन प्रश्न यस्तो छ र म एकचोटि फेरि तपाईँहरूलाई जानकारी गराउँछु। योभन्दा अगाडिका विजेताहरूले प्लिज तपाईँहरूले एन्सर नदिनु होला, तपाईँहरूको एन्सर भ्यालिड हुँदैन। 8 नम्बर प्रश्न यस्तो छ, 1 घन्टामा 2845 पटक पुसअप व्यायाम गरी राष्ट्रिय कीर्तिमान कायम गर्ने सफल व्यक्तित्व को हुनुहुन्छ? प्रश्न फेरि एकचोटि मैले तपाईँलाई भने, 1 घन्टामा 2845 पटक, 1 घन्टामा पुसअप गरेर, व्यायाम गरेर 1 घन्टामा 2845 पटक पुसअप व्यायाम गरी राष्ट्रिय कीर्तिमान कायम गर्न सफल व्यक्ति को हुनुहुन्छ? एन्सर भन्नुहोस्। म एन्सर एउटा मात्र देख्ने बित्तिकै अगाडि बढ्नेछु र तपाईँले त्यो एन्सरलाई फलो गर्नुभयो भने तपाईँ विजेता बन्न सक्नु पनि हुनेछ। त्यसैले तपाईँ नआत्तिनुहोस्, मलाई आउँदैन नभन्नुहोस्, तपाईँ पर्खेर एकजनाले मिलाएको एन्सर पर्खेर बस्नुहोस् र कमेन्ट गर्नुहोस्। तपाईँको सम्भावना पनि धेरै हाई हुन्छ। तपाईँहरूको एउटा सबैलाई सम्बोधन गर्नको लागि मैले यस्तो खालको नियम लिएर आएको छु र यो नियम बनाउन सहयोग गर्नुभएको छ बुद्धिरमण दवाडी र किसन बास्तोला। उहाँहरूको संयुक्त, उहाँहरू द्वयको यो संयुक्त प्रायोजकको रूपमा आज यो हाजिर जवाब प्रतियोगिता चलिरहेको छ र प्रत्येक प्रश्नबाट दुईजना विजेता घोषणा गरिनेछ र 12वटा प्रश्नमध्ये 24 जना विजेताहरूलाई 50-50को रिचार्ज कार्ड भोलि तपाईँले ई सेवाको माध्यमबाट आदरणीय किसन बास्तोला, उहाँ कम्प्युटर सम्बन्धी विज्ञ हुनुहुन्छ र उहाँले तपाईँलाई ई सेवाका माध्यमबाट तपाईँहरूको मोबाइलमा सेन्ड गरिदिनुहुनेछ र यहाँभन्दा अगाडिका विजेताहरूलाई बधाई छ। म हेर्दैछु यहाँनिर 8 नम्बर कसले दिँदो रहेछ। मैले प्रश्न सोधिसकेँ, 1 घन्टामा मैले हेरिसकेँ, मैले यहाँ हेरिसकेँ। योभन्दा अगाडिका विजेतालाई प्लिज तपाईँहरू एन्सर नदिनु होला। पास भन्दै हुनुहुन्छ, अब पास भन्न पाउनुहुन्न। यो प्रश्न रामदेव भन्नुभएको छ गलत, तारा सिग्देल दवाडी। म हेर्दैछु, तपाईँहरूको एन्सर आउने बित्तिकै म एन्सर गर्छु। त्यो एन्सरलाई फलो गर्नुभयो भने तपाईँले पनि विजेता बन्न सक्ने सम्भावना धेरै हुन्छ। कार्टन विलियम्स गलत, नेपालकै हुनुहुन्छ, नेपालकै हुनुहुन्छ उहाँ। म हेर्दैछु, 1 घन्टामा 2845 पटक पुसअप व्यायाम गरी राष्ट्रिय कीर्तिमान कायम गर्न सफल व्यक्ति को हुनुहुन्छ? म हेरिरहेको छु, तपाईँहरूको गलत एन्सर आइरहेको छ। म एकदम मौन भएँ भने पनि तपाईँले एन्सर हेरिरहेको छु भन्ने खालको बुझ्नुहोला। चन्द्र, गलत, मैले हेरिरहेको छु। गलत, मैले हेरिरहेको छु, तपाईँहरूको राइट एन्सर मैले भेटेको छुइनँ। राइट एन्सर भेट्ने बित्तिकै तपाईँलाई मैले राइट एन्सर, अब त यो एन्सरलाई तपाईँले फलो गर्नुभयो भने तपाईँको राइट एन्सर हुनसक्छ। यसको राइट एन्सर हो रामचन्द्र खनाल। अब तपाईँले विजेता बन्न सक्नुहुन्छ, पहिलो विजेता भइसक्नुभयो, अब अर्को विजेता छान्नुपर्ने हुन्छ। चाँडोभन्दा चाँडो छिट्टो रामचन्द्र खनाल जसले पोस्ट गर्छ त्यो भाग्यमानी हुन सक्नुहुन्छ। आदरणीय निर्णायक शिव लम्साल, दुईजना रामचन्द्र खनाल लेखेको कुनै भेटेर मलाई कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको भाग्यशाली विजेता र निर्णयभित्रलाई पनि छुट्टै तरिकाले विशेष निर्णय गर्नको लागि आजको बुद्धिरमण दवाडी र किसन बास्तोला दुईजनाले हामी भरपुर सहयोग गर्नुहुनेछ। रामचन्द्र खनाल, यदि एकजना लेखेको कुरालाई तपाईँले फल पर्खेर बस्ने र ठ्याक्कै हामीले फुटबलको म उदाहरण दिन सक्छु। क्रिस्टियानो रोनाल्डोले त्यो एकदम पर्खेर बसेर गोल लाए जस्तै तपाईँले पनि एकदम राम्रो एन्सर नतिजा पर्खेर त्यही एन्सरलाई फलो गर्नुभयो भने दोस्रो विजेताले पनि उति नै प्राइज पाउनुहुनेछ। जस्तै त्यही यो के खालको सन्देश हो भने राम्रो पढ्ने अथवा राम्रो विद्वान, राम्रो व्यक्तिको फलो गर्यो भने चाहिँ हामी गन्तव्यमा पुग्छौँ भन्ने एउटा उदाहरण पनि हो, एउटा दृष्टान्त हो। यो कुरालाई हामीले सधैँ हेर्नुपर्छ। पर्खर हेराको सिद्धान्त पनि हो। यसरी हामीले हेर्छौँ। रामचन्द्र खनाल, यसको राइट एन्सर हो रामचन्द्र खनाल। 1 घन्टामा 2845 पटक पुसअप व्यायाम गरी राष्ट्रिय कीर्तिमान कायम गर्न सफल व्यक्तित्व को हुनुहुन्छ? तपाईँहरूले हतार हतार अब रामचन्द्र खनाल लेख्नुहोला, किनभने मेरो स्क्रिनमा देखाएर यहाँ यो देखियो भनेर नभनिदिनु होला, किनभने तपाईँले रामचन्द्र खनाल लेख्नुभयो भने तपाईँ लकी ड्रमा पर्न सक्नुहुन्छ। लकी ड्रमा परेपछि आदरणीय निर्णायक शिव लम्सालले दुईजना विजेता छानेर यहाँ कमेन्ट गर्नुहुन्छ, तपाईँ भाग्यशाली बन्न सक्नुहुन्छ। तपाईँ नआत्तिनुहोस्, तपाईँले क्वेसन गाह्रो पनि नभन्नुहोस्, एउटा मिलाउने व्यक्तिको फलो गर्नुभयो भने तपाईँले पनि मिलाउन सक्नुहुन्छ। मन्जु सुवेदी, खड्गप्रसाद शिवाकोटीले पनि हेरिराख्नु भएको छ। गीता दाहालले पनि रामचन्द्र खनाल भन्नुभएको छ। तपाईँहरूको कमेन्ट देखिरहेको छु। आदरणीय निर्णायक शिव लम्साल, चाँडोभन्दा चाँडो कमेन्ट गरिदिएर मलाई कार्यक्रम अगाडि बढाउन धेरै सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अनुराधा पौडेलले पनि नेट स्लो छ भन्दै हुन्छ, के गर्ने, यो अलिकति समस्या छ। अहिले झापामा पनि कोरोना देखियो भन्ने हल्ला छ। म अहिले झापामै छु, त्यसैले अलिकति भोलिको दिनमा हिँडडुल गर्न पनि गाह्रो हुन्छ। तपाईँहरू पनि कोरोनाबाट बच्नुहोला। गीता दाहाल रामचन्द्र खनाल भन्दै हुन्छ, तपाईँहरूको राइट आइरहेको छ, बधाई। बबिता अधिकारी र भोजकला ढुङ्गेल राइट छ, बधाई छ तपाईँलाई। उहाँले पर्खेरै बसिराख्नु भएको थियो, ठ्याक्कै एन्सर दिनुभयो। अनि यसरी तपाईँहरू पनि त्यो फलो गर्नुहोला र बधाई छ। अब भोजकला ढुङ्गेल, तपाईँ लकी ड्रमा पर्नुभएको छ। 24 जनाभित्रका पनि विजेतालाई छुट्टै प्रश्न, स्पेसल प्रश्न मैले छुट्याएको छु। त्यो प्रश्नको एन्सर, त्यो विजेता भोलि त्यसको नतिजाको चाहिँ पुरस्कार दिने हुनुहुन्छ किसन बास्तोला। उहाँले व्यक्तिगत रूपमा स्पेसल 24 जनाभित्र पनि एउटा प्रश्न सोधेर फर्स्ट सेकेन्ड छुट्याएर उहाँलाई पनि विशेष सम्मान गर्ने उहाँको एउटा सोच रहेको छ। किसन बास्तोला हामी बिर्सदैनौँ र लाइक गर्छौँ, लाइक गर्छौँ, आदेश दिन्छौँ अनि भित्र पस्छौँ। त्यो पसिसकेपछि हामी प्रश्न भेटाउँछौँ, एन्सर दिन्छौँ अनि म पढ्छु अनि निर्णायक मण्डलले कमेन्ट गरिदिनुहुन्छ। त्यो कमेन्ट गरेपछि फेरि हामी त्यही अनुसार हामीलाई फलो गर्छौँ। यहाँ आदेश दिनुहुन 9 नम्बर देखेर आदेश, विनोद कुमार धमला, विनोद कुमार धमलाले 9 नम्बर लेखेर आदेश दिइसक्नु भएको छ। तपाईँहरूको प्रश्न यस्तो छ, एकचोटि फेरि विनम्र अनुरोध गर्छु, एउटा आइडीबाट एकजनाले एउटा राइट एन्सर मिलाइसकेपछि अर्को एन्सर नदिनु होला प्लिज, तपाईँ त्यो विजेता बन्नुहुन्न। 12वटा प्रश्नमा 24 जना विजेता छुट्टा छुट्टै देखिन्छ र ती विजेताबाट लकी ड्र गरेर हामीले छुट्टै प्रश्न गरेर फेरि दुईजनालाई किसन बास्तोलाले दिनुहुनेछ। आजको प्रायोजकको रूपमा रहनुभएको छ बुद्धिरमण दवाडी र किसन बास्तोला, उहाँहरूको संयुक्त प्रायोजकको रूपमा आज कार्यक्रम अगाडि बढिरहेको छ। 9 हामी बढिसक्यौँ र प्रश्न यस्तो छ, स्थानीय तहका जनप्रतिनिधिले लिँदै आएको तलब सुविधा गैर संवैधानिक भएको फैसला सर्वोच्च अदालतले कहिले गरेको, पुरा मिति भन्नुहोस्। फेरि एकचोटि प्रश्न म दिन्छु। स्थानीय तह, स्थानीय तह भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ, स्थानीय सञ्चालन ऐन 2074 अनुसार सङ्घ प्रदेश र स्थानीय यो अहिले संविधानमा व्यवस्था भएको कुरा छ। त्यसैले यहाँ स्थानीय तहका जनप्रतिनिधिले लिँदै आएको, हामी वडा अध्यक्ष मेयर यता हो भन्छौँ, स्थानीय तहका जनप्रतिनिधिले लिँदै आएको तलब सुविधा गैर संवैधानिक भएको फैसला सर्वोच्च अदालतले कहिले गरेको, पुरा मिति भन्नुहोस्। अब म एकचोटि हेर्दैछु, गीता दाहाल रामचन्द्र खनाल भन्नुभएको छ, तपाईँ लकी ड्रमा पर्न सक्नु भएन होला सायद। शिव लम्साल, आदरणीय निर्णायक शिव लम्साल, नाम दोहोरिएर नतिजा प्रकाशन नगरिदिनु होला, म हार्दिक अनुरोध गर्दछु। कृष्ण घिमिरेले पनि 9 लेख्नु भएको छ, इन्दु गुराँगाले पनि हेरिराख्नु भएको छ, एकदमै राम्रो भाइ भन्दै हुन्छ। ठिक छ केदार चौलागाई सर, तपाईँको पनि पालो आउन सक्छ। एउटा राइट एन्सर पर्खेर बस्नु होला र त्यसलाई फलो गर्नु होला। लकी ड्रमा फर्स्ट र सेकेन्डले पाउन सक्छ, तपाईँहरू नआत्तिनु होला। म यसो हेरिरहेको छु, मैले एकचोटि हेरिरहेको छु, तपाईँहरूको एन्सर मैले हेरिरहेको छु। राइट एन्सर मैले भेटिसकेँ। यसको राइट एन्सर हो 2076 साल कार्तिक 1 गते। 2076 साल कार्तिक 1 गते। आदरणीय निर्णायक शिव लम्साल यसको राइट एन्सर छुट्याइदिनु हुन, दुईजना विजेता बनाइदिनु हुन म हार्दिक अनुरोध गर्छु। अर्या सोमु भाइले 2076 7/1 भन्दै हुन्छ। समीर प्रसाईले पनि 2076 7/1 भन्दै हुन्छ। एकदम राइट एन्सर दिनुभएको छ। भवानी शर्मा, अब पछ्याउनु होला, तपाईँको पनि राइट एन्सर हुनसक्छ। समाजसेवी कुमार बुढाथोकी, तपाईँले पनि राइट एन्सर दिनुभएको छ। पुष्पा धमलाले पनि राइट एन्सर दिनुभएको छ। गिरिराज दवाडीले पनि 6-2 भन्नुभएको छ। यसरी यसको राइट एन्सर हो विक्रम सम्वत 2076 साल कार्तिक 1 गते। प्रश्न नम्बर एकचोटि डाक्टर चूडामणि पाण्डेले पिएचडी गर्ने साथीले पनि हेरिराख्नु भएको छ। 2076 साल 7/1 भन्नुभएको छ। जनवरी, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, 7/1, यसको राइट एन्सर हो 7/1। उहाँले पनि एन्सर मिलाउनु भएको छ। कमल पोखरेलले पनि मिलाउनु भएको छ। तपाईँहरूको मिलाएको एकदमै अब दुईजना विजेता देवकुमार केसीले पनि मिलाउनु भएको छ।
यसरी आजको पहिलो र दोस्रोले नतिजा दिइसकेपछि तपाईहरुले पुरस्कृत दिनुहुनेछ। आजको प्रायोजकको रूपमा रहनु भएको छ बुद्धिरमण दवाडी र किशन बास्तोला। तपाईहरुले नआत्तिनुहोस्, किनभने राम्रा राम्रा विजेताहरू फेरि अर्को प्रश्नमा विजेता बन्न सक्नुहुन्न, तपाईहरुको चान्स हुनसक्छ। त्यसैले पर्खेर बस्नुहोस्। यसको राइट एन्सर हो विक्रम संवत् कार्तिक 1 गते। आदरणीय निर्णायक मण्डल शिव लम्साल, तपाईले कमेन्टमा दुईजना विजेता बनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जेम्स जोशीले 10 भन्दै हुन्छ, ठिक छ, अहिले हामीसँग 10 मिनट टाइम छ, अझै पनि 9 बज्न 1 घन्टा हुन बाँकी नै छ। भोजराज दाहाल पनि हामीसँग जोडिनु भएको छ। त्यसै गरी तारा सिग्देल दवाडी तपाईहरु जोडिराख्नु भएको छ। ईशा गर्तौलाले 2076 कार्तिक 1 गते भन्नुभएको छ, तपाईँको राइट एन्सर छ। के गर्ने अब यहाँ निर्णय मण्डलबाट अहिले मुना कटवाल र चाँदनी चौलागाई बधाई छ भन्नुभएको छ। उहाँले राइट एन्सर पठाइसक्नु भएको छ, त्यसैले उहाँले विजेता घोषणा गरिसक्नु भएको छ। ढिलोभन्दा चाँडोभन्दा चाँडो अब हामी 10, 11, 12 तीनवटा प्रश्नमा छौँ। तीनवटा प्रश्न भइसकेपछि 24 जना भित्रको छुट्टै एउटा प्रश्न हामी हेर्छौँ र 9 जना भित्रका विजेताहरूले प्लिज तपाईहरुले अब कमेन्ट नगरिदिनु होला। तपाईलाई एन्सर आउँछ भने पनि चुप लाएर हेरिदिनु होला र बाँकीको अलिक अरूलाई पनि चान्स दिनु होला। र 100 यसरी केदार चौलागाई एकपल्ट राम्ररी हेरौँ है निर्णयज्यू भन्दै हुन्छ। ठिक छ, अब म अहिले छुइनँ, यस्तै समस्याहरूलाई सम्बोधन गर्न, सही तरिकाले सम्बोधन गर्न सक्ने क्षमता अलिकति नभ्याएको कारणले गर्दा मैले तपाईँहरूको कमेन्ट धेरै भएकोले आज निर्णायक मण्डलमा शिव लम्साल हुन्छ। त्यसै गरी निर्णायक मण्डललाई छड्के चेक गर्नको लागि म बुद्धि दवाडी र किशन बास्तोलाई सहयोग गर्नुभएको छ। र 10 लेखेर मनिष चौलागाई, मनिष चौलागाई दाइले 10 लेखेर अगाडि बढ्नुहोस् भाइ, 10 मिनट छ, चाँडोभन्दा चाँडो हेरौँ, प्रश्न हेरौँ भन्दै हुनुहुन्छ। यसरी गफ गर्न भन्दा पनि यस्तो कोरोनाको महामारी विषम परिस्थितिमा पनि हामी गुज्रिरहेका छौँ, लकडाउनको यस्तो खालको अवस्थामा अहिले म तपाईँलाई एउटा नयाँ नयाँ ताजा समाचार पनि लिएर आएको छु। अलिकति मैले टिपोट गरेको छु, त्यो पनि सुनाउन बाँकी नै छ। अनि 24 जना प्लिज तपाईँ 24 जना प्रतिस्पर्धीहरू कहीँ नजानुहोला, तपाईँहरूको लागि स्पेसल प्रश्न आउँदैछ र त्यो प्रश्नको एन्सरबाट पनि तपाईँले प्राइज पाउन सक्नुहुन्छ, राइट एन्सर मिल्यो भने। त्यसैले यहाँ मैले पाइसकेको छु। अब 10 लेखेर अहिले मनिष चौलागाईले मलाई अनुमति दिनुभएको छ। यो राजनीति सम्बन्धी प्रश्न छ र एउटा कुरा के गर्नुहोस् भने मैले एन्सर पढेपछि तपाईँ त्यसलाई पर्खेर बस्नुहोस्, त्यही कमेन्ट गर्नुहोस्, तपाईँ लकी ड्रमा पर्न सक्नुहुन्छ। तपाईँ नआत्तिनुहोस्, मलाई आउँदैन आउँदैन नभन्नुहोस्। बुद्धि भाइ र किशन भाइलाई बधाई भन्नुहुन्छ। कृष्ण घिमिरे आदरणीय मेरो गाउँको दाई हुनुहुन्छ, रतम्या 8 को एकदमै राम्रो सामाजिक मान्छे हुनुहुन्छ, अहिले काठमाडौँमा सायद हुनुहुन्छ होला। कृष्ण घिमिरेले पनि हेरिरहनु भएको छ। अब प्रश्न यस्तो छ, दलहरूमाथि लगाइएको प्रतिबन्ध फुकुवा, यो राजनीति सम्बन्धी छ, एकदमै राजनीति सम्बन्धी काम लाग्छ। दलहरूमाथि लगाइएको प्रतिबन्ध फुकुवा र बहुदलीय प्रजातन्त्रको पुनर्बहाली गराउन सफल विक्रम सम्वत 2046 फागुन 7 गतेदेखि विक्रम सम्वत 2046 चैतसम्म भएको जनआन्दोलन 1 का सर्वोच्च कमान्डर को थिए? एकचोटि फेरि प्रश्नमा भन्छु, दलहरूमाथि लगाइएको प्रतिबन्ध फुकुवा र बहुदलीय प्रजातन्त्रको पुनर्बहाली गराउन सफल विक्रम सम्वत 2046 कार्तिक 2046 फागुन 7 गतेदेखि विक्रम सम्वत 2046 चैतसम्म भएको जनआन्दोलन 1 का सर्वोच्च कमान्डर को थिए? एन्सर दिनुहोस्। एकचोटि तपाईँहरूको अनुमतिले फेरि पानी खाएँ। यो एउटा रमाइलो गर्नको लागि हो, मैले जानी जानी मलाई तिर्खा लागेर होइन, रमाइलो गर्यो भने मैले पनि एकदम तपाईँहरूको कमेन्ट नआइन्जेल यसो पर्खेर बसिरहेको छु। मैले राइट एन्सर देखिसकेँ। यहाँ केदार चौलागाई, सञ्जय गुरागाईले पनि राइट एन्सर दिनुभएको छ। तपाईँहरूले राइट धेरै दिइसक्नु, जीपी कोइराला भन्नुभएको छ गलत। मैले राइट एन्सर भेटिसकेँ। यसको राइट एन्सर हो गणेशमान सिंह। आदरणीय निर्णायक शिव लम्सालले गणेशमान सिंह हेरेर मलाई निर्णय गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। मैले एन्सर हेरिरहेको छु। म निर्णयले आजको निर्णयमा शिव लम्साल हुनुहुन्छ, उहाँले कमेन्ट नगरिकन म अगाडि बढ्न सक्दिनँ, पर्खेर बस्नेछु। तपाईँहरूको रिजल्ट मैले हेरिसकेँ, तपाईँहरूको देखिसकेँ, तपाईँहरूको राइट एन्सर देखिसकेँ। यसको राइट एन्सर हो गणेशमान सिंह। आदरणीय निर्णायक शिव लम्साल, कमेन्ट गरिदिनु हुन, राइट एन्सर दुईजनालाई कमेन्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसको राइट एन्सर हो गणेशमान सिंह। हामी 10औँ प्रश्नमा छौँ। अब हामीसँग दुईवटा प्रश्नहरू बाँकी छन्। प्लिज तपाईँहरूलाई म के गर्छु भने योभन्दा अगाडि 10औँ प्रश्नभन्दा अगाडि जो जसले मिलाउनु भएको छ तपाईँहरूले कमेन्ट नगरिदिनु होला, किनभने तपाईँहरूले कमेन्ट गरे तपाईँ विजेता बन्न सक्नुहुने छैन।
आदरणीय निर्णायक शिव लम्साल, कमेन्टको पर्खाइमा छु म। नवराज निरौला नन्दुले पनि हेरिराख्नु भएको छ, लीला पाण्डेले पनि गणेशमान सिंह भन्नुभएको छ, देवकुमार केसी र चुडामणि पाण्डे बधाई छ भन्दै हुनुहुन्छ। ठिक छ, उहाँले दुईवटा रिजल्ट निकालिदिइसक्नुभयो। अब तपाईँहरूले 24 जनाको प्रतिस्पर्धीको लक्की ड्रमा पर्न सफल हुनुभयो। अब तपाईँले बाँकी प्रश्नको उत्तर दिन पाउनु हुँदैन। अब बाँकी प्रश्नको उत्तर र लाइक गरिदिनु हुन, सुरुमा लाइक गरेर अगाडि बढाउन अनुमति दिनु हुन हार्दिक गर्दछु। त्यसरी आजको प्रायोजकको रूपमा रहनु भएको छ बुद्धिरमण दवाडी र किसन बास्तोला। उहाँहरूले प्रायोजन गरेर गर्नुभएको छ। बुद्धिरमण दवाडी र किसन बास्तोला, यो नाम हामी बिर्सन सक्दैनौँ। र 11 नम्बर दिएर अगाडि बढ्ने किसन बास्तोला, उहाँले पनि हेरिराख्नु भएको छ आजको प्रायोजक। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले 11 नम्बर दिएर चाहिँ अगाडि बढ्नुहोस्। हामीसँग अझै 24 जना प्रतिस्पर्धीको छुट्टै प्रश्न छ, त्यो प्रश्नको म छुट्टै प्राइज दिन्छु भनेर मलाई फोनबाट भन्नुभएको थियो। तपाईँहरू जो जो विजेता बन्नुभएको छ पर्खेर हेर्नुहुन र तपाईँ अर्को प्रश्न पनि तपाईँहरूको लागि स्पेसल 24 जना बाहेक अरूले दिन पाउनुहुन्न। र 11 जना 10 जनाभन्दा अगाडिका विजेताले प्लिज कमेन्ट गरिदिनु होला। तपाईँले कमेन्ट गरेपछि अरूलाई सजिलो हुनसक्छ। फेरि प्रश्न नम्बर 11, विश्वकप एकदम फुटबल सम्बन्धी छ। हामी विश्वकप फुटबलमा सबैभन्दा छिटो रेड कार्ड पाउने खेलाडी को हुन्? प्रश्न यस्तो छ, विश्वकप फुटबलमा सबैभन्दा छिटो रेड कार्ड पाउने खेलाडी को हुन्? खेलाडीको नाम भन्नुहोस्। विश्वकप फुटबलमा सबैभन्दा छिटो रेड कार्ड पाउने खेलाडी को हुन्? यहाँ सञ्जय गुरागाईले पनि हेरिराख्नु भएको छ। प्रकाश नेउपाने मेरो छिमेकी हुनुहुन्छ। अहिले म शुभलक्ष्मी चोल बिर्तामोड झापामा छु, यहाँ घर बनाएर बसेको छु। उहाँको मेरो छिमेकीको रूपमा प्रकाश नेउपाने, भूपाल बुढाथोकी, प्रकाश बुढाथोकी, कुमार बुढाथोकी हुनुहुन्छ। उहाँको छत्रछायामा म छु। त्यसै गरी यहाँ इन्दु गुरागाईले पनि हेरिराख्नु भएको छ, रमेश गुरागाईले पनि हेरिराख्नु भएको छ, कैलाश लुइटेले पनि हेरिराख्नु भएको छ। मैले प्रश्न सोधिसकेँ। तपाईँले प्लिज योभन्दा अगाडि विजेताहरूले प्लिज कमेन्ट नगरिदिनु होला। तपाईँले जो जो जित्नु भएको छ तपाईँले कमेन्ट नगरिदिनु होला, तपाईँहरूको भ्यालिड हुँदैन। र यसको राइट एन्सर हो बाटिस्टा। बाटिस्टा लेखेको दुईजना विजेता बनाइदिनु हुन। बाटिस्टा उरुग्वेका हुन् र सन् 1986 को वर्ल्ड कपमा खेल सुरु भएको 55 सेकेन्डमा रेड कार्ड प्राप्त गरेर उनलाई रेड कार्ड दिएको थियो। सन् 1986 को वर्ल्ड कपमा खेल सुरु भएको 55 सेकेन्डमा रेड कार्ड दिएर रेड कार्ड प्राप्त गरेका थिए। यसको राइट एन्सर हो बाटिस्टा। आदरणीय निर्णायक शिव लम्साल दुईजना विजेता घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पवन अधिकारीले पनि हेरिराख्नु भएको छ। एकदम इन्जोय गरेर एकदमै नआत्तिकन लेख्नु होला, किनभने तपाईँको भाग्यशाली अगाडिका प्रतिस्पर्धीहरू हामीले हटाइसक्यौँ। र मनिष चौलागाईले पनि बाटिस्टुटा भन्दै हुन्छ, बाटिस्टा छ यहाँ। र त्यसै गरी कडेर नकुलले पनि हेरिराख्नु भएको छ, महेश भट्टराईले पनि लेखिराख्नु भएको छ, रूपा सङ्ग्रहालयले अहिले हामीलाई हेरिराख्नु भएको छ। म यहाँ हेर्दैछु भरत जिम्मा बाहेक अरूको यहाँ लाइक त्यति देख्दिनँ म। अरू रूपा सङ्ग्रहालयले पनि लाइक गर्नुभएको छ, तपाईँले लाइक गरिदिनु होला। यो लाइक कृष्ण घिमिरेले पनि धेरै लाइक गरेको मैले यहाँ के अरे सिम्बलहरू देखिरहेको छु। लाइक गरिदिनु, तपाईँहरूको फोटो देखाउँछ, तपाईँहरू त्यहीँ भएको सानो बटनलाई लाइक गरेर सम्मान गरिदिनु हुन। बुद्धिरमण दवाडी, किशन बाँस्तोला, मैले धेरै उहाँहरूले सम्मान दिइराख्नु भएको छ लाइक गरेर। उहाँले यस्तो आयोजना गरेर र निर्णायक मण्डल शिव लम्साल, उहाँको निर्णयलाई छड्के चेकमा हुनुहुन्छ बुद्धि रमण दवाडी र किशन बास्तोला। उहाँहरू दुईजना संयुक्त रूपमा आदरणीय निर्णायक शिव लम्साललाई नियुक्त गर्नुभएको हो। उहाँले 1 घन्टाको लागि भए पनि एकदमै सही तरिकाले नतिजा दिनु भन्नुभएको थियो। र म फेरि पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, दसौँ नम्बर प्रश्नभन्दा अगाडिका जति पनि विजेता हुनुहुन्छ प्लिज तपाईँहरूले कमेन्ट नगरिदिनु होला। तपाईँहरूले कमेन्ट गरेपछि अरूलाई एन्सर दिन सजिलो हुन्छ। टिका गर्तौलाले बाटिस्टा भन्दै हुन्छ, उहाँले पनि राइट एन्सर दिनुभएको छ। अघिको मैले विशेष धन्यवादमा तपाईँको नाम लिएको थिएँ। त्यसै गरी सञ्जय दवाडीले पनि उरुग्वेको जोस बाटिस्टा हो भन्दै उहाँले राइट एन्सर दिनुभएको छ। अर्याल सोमु भाइ, लम्साल शिवले अर्याल सोमु भाइ र नवराज निरौला नन्दु बन्धुलाई बधाई छ भन्दै हुन्छ। ठिक छ, उहाँले रिजल्ट दिइसक्नुभयो, बधाई छ। आजको हाम्रो अर्याल सोमु भाइले पनि विजेता घोषणा भई उहाँले प्राइज जितिसक्नु भएको छ। उहाँ यस कार्यक्रम यो दसौँ यो अवस्था आइसक्नलाई अर्याल सोमु भाइको ठुलो हात छ। उहाँले पनि प्रायोजक गर्नुभएको थियो कार्यक्रममा र आजको प्रायोजकको रूपमा रहनुभएको छ बुद्धिरमण दवाडी र किशन बाँस्तोला। उहाँहरूको छुट्टा छुट्टै विशेषता छ। बुद्धिरमण दवाडी अर्थशास्त्रमा एमए गर्नुभएको छ भने किशन बास्तोलाले IT computer सम्बन्धी उहाँले दक्षता हासिल गर्नुभएको छ। दुवै हाम्रा रतोमाई नगरपालिकाका गहना हुन् र यस्ता बौद्धिक व्यक्ति, प्राज्ञिक व्यक्तिहरूको साथमा रहेर प्रायोजक पाउँदा म पनि धेरै खुसी भएको छु। यसरी तपाईँहरूको नाम जोडेर सोम सर दोस्रो भन्दै हुन्छ। दोस्रो भए पनि फर्स्ट भए पनि तपाईँले अब योभन्दा अगाडिका विजेताहरूले प्लिज तपाईँ कमेन्ट नगरिदिनु होला। र मैले भनिरहेको छु, यहाँ शिव लम्सा शिवले पनि यहाँ अलिकति सतर्क गराइराख्नु भएको छ। र ठिक छ, एकचोटि लाइक गरिदिनु होला। र 24 जना भित्रको छुट्टै प्रश्नमा किसन बास्तोलाले त्यहाँ पनि दुईजनालाई फर्स्ट सेकेन्ड हामी छुट्याउँछौँ। त्यसैले आज एकदम रमाइलो तरिकाले एकजना एन्सर हेरेर बस्नु होला। त्यो सही एन्सर मैले भनिसकेपछि जसलाई आउँदैन त्यो कमेन्ट गरिहाल्नु होला, त्यो बुद्धिमानी हुनसक्छ, तपाईँ लक्की ड्रमा पर्न सक्नुहुन्छ र शिव सरले तपाईँलाई विजेता घोषणा गर्न सक्नुहुन्छ। र यो विजेता घोषणाको लागि मैले नियुक्त गरेको होइन, आजका प्रायोजक बुद्धिरमण दवाडी र किसन बास्तोलाको संयुक्त सल्लाह र उहाँहरूको चाहिँ एउटा सुझावबाट, उहाँहरूको सिफारिसबाट उहाँलाई विश्वास दिएर चाहिँ शिव लम्सालाई आजको आयोजक बनाइएको छ। र 12 नम्बर दिएर अगाडि बढ्ने अनुमति दिनु। आयुष उप्रेतीले प्रशान्त खतिवडा भाइको ठिक छ, फुल नेम भन्नु पर्यो नि भन्दै हुन्छ। ठिक छ, अब यहाँ अलिकति कमेन्ट पनि दिइराख्नु भएको छ। आयुष उप्रेती मेरो भाइ हुनुहुन्छ, उहाँ कोरियामा हुनुहुन्छ। उहाँको युट्युबहरूमा धेरै नै भिडियोहरू उहाँले 1990 पे र अस्ति 14वटा कन्ट्रीको नृत्यमा पनि प्रथम स्थान हासिल गर्नुभएको थियो। उहाँ पनि एउटा रत्तमाई आर्टको गहना हुनुहुन्छ, नृत्यमा धेरै राम्रो हुनुहुन्छ। र 12 नम्बर दिएर मलाई अनुमति अगाडि रमेश घिमिरेले मलाई 12 आजको अन्तिम प्रश्न छ र अन्तिम प्रश्न छ, केही समाचारहरू पनि मसँग छन्, तपाईँहरू अलिकति नअट्नु होला। तपाईँको यो अन्तिम प्रश्न छ र अन्तिम प्रश्न यस्तो छ, म प्रश्न खोजिरहेको छु, तपाईँलाई प्रश्न म सोध्न गइरहेको छु। कस्तो सजिलो अप्ठ्यारो कस्तो सोध्ने भन्ने यहाँ सोचिरहेको छु। र प्रश्न सजिलो छ। प्लिज योभन्दा 11 जनाभन्दा अगाडि तपाईँ पर्खेर बस्नुहोला, तपाईँको लागि छुट्टै एउटा प्रश्न हुनेछ र कमेन्ट प्लिज नगरिदिनु होला। यसको प्रश्न यस्तो छ, 2046 सालको जनआन्दोलनमा राजधानी बाहिर जनआन्दोलनकारी मारिएको स्थान कुन हो? प्रश्न फेरि एकचोटि, 2046 सालको जनआन्दोलनमा राजधानी बाहिर जनआन्दोलनकारी मारिएको स्थान कुन हो? स्थानको नाम भन्नुहोस्। म तपाईँ महेश भट्टराईले पनि हेरिराख्नु भएको छ, पङ्कज शाहले पनि हेरिराख्नु भएको छ, चन्द्र सापकोटा, रमेश घिमिरे, तपाईँहरूको कमेन्ट यहाँ ढिलो गयो, म हेरिरहेको छु, पढिरहेको छु। लम्सा शिवले हेरिराख्नु भएको छ, एकदमै उहाँलाई नियुक्त गर्नुभएको छ। आजका प्रायोजक बुद्धिरमण दवाडी र किसन बास्तोला उहाँहरूको संयुक्त आजको प्रायोजक संयुक्त रूपमा रहनुभएको छ। र पहिलो र दोस्रो विजेताहरूलाई 50-50 को कार्ड, पहिलोले जति मिलाउनुहुन्छ दोस्रोले पनि त्यति नै प्राइज दिलाउनु भएको छ। र यहाँ हेरिराख्नु भएको छ तारा नाथ सुवेदी, सङ्गीता खड्का, उहाँ पनि धेरै मिलाउने प्रश्न गर्नुहुन्थ्यो। समीर प्रसादले पनि हेरिराख्नु भएको छ, गिरिराज दवाडीले पनि हेरिराख्नु भएको छ, गीता दाहालले, तपाईँहरूको एउटा केदार चौलागाईले जनकपुर भन्नुभएको छ, तपाईँहरूको एन्सर आउन थाल्यो, म यो एन्सरको खोजीमा छु। र पन्थी सङ्गीताले पनि हेरिराख्नु भएको छ, केदार विराटनगर भन्नुभएको छ, गलत एन्सर। एउटा राइट एन्सर भेट्ने बित्तिकै म भन्ने छु र त्यसलाई फलो गर्नुभयो भने तपाईँले जित्न पनि सक्नुहुनेछ। मैले हेरिरहेको छु झापा गलत, झापा गलत मैले हेरिरहेको छु, कुन हुने रहेछ, झापा गलत, झापा गलत मैले हेरिरहेको छु, वीरगन्ज गलत, झापा गलत। एउटा राइट एन्सर भन्ने बित्तिकै त्यही राइट एन्सरलाई फलो गर्नुभयो भने तपाईँ लक्की ड्रमा पर्न सक्नुहुन्छ। आत्तिनु हुँदैन, कुनै पनि प्रश्नको एन्सर कोही पनि विज्ञ भएर आएको हुँदैन। तपाईँ हाम्रो सानो सानो सङ्कलन र सानो सानो यो नलेजबाट, सूक्ष्मभन्दा सूक्ष्म नलेजबाट विभिन्न ज्ञानहरू बढ्ने हो, ज्ञानहरू बढ्ने हो। र कोही पनि मान्छे जन्मिँदै जानेर आएको हुँदैन। तपाईँहरू प्रयास गर्नुहोस्, तपाईँहरूको प्रयास एकदमै राम्रो छ। हेमन्त खतिवडा आजले पनि चितवन भन्नुभएको छ, हेरिराख्नु भएको छ। खेम खनालले चन्द्र, मैले एउटा एन्सर भेट्ने बित्तिकै भन्ने छु र त्यसलाई फलो गर्नु होला। इलाम गलत, योभन्दा अगाडिका विजेताहरूले प्लिज तपाईँहरू कमेन्ट नगरिदिनु होला। जेम्स जोशीले दाङ भन्नुभएको छ, गलत एन्सर। बिर्तामोड भन्नुभएको छ, टिका गर्तौला होइन। गीत हरिकुमार कटुवाले हेरिराख्नु भएको छ, यसको राइट कुन हो रे? डोल्पा गलत, समीर प्रसाईले पनि गलत भन्नुभएको छ, पाँचथर गलत। एउटा एन्सर भन्ने बित्तिकै म नाम भन्ने छु र प्रायोजकले दुईजना विजेता घोषणा गर्नुहुनेछ। लीला पाण्डेले पनि धरान भन्नुभएको छ, पुष्पा धमलाले यो हेरिरहेको छु मैले, चितवन, यहाँ अलिकति चितवन भन्नुभएको छ, रोल्पा, धनुषा राइट एन्सर, मैले राइट एन्सर भेटिसकेँ। यसको राइट एन्सर हो धनुषा, धनुषा। यसको राइट एन्सर हो यदुकाहा धनुषा हो, धनुषा हो। यसको राइट एन्सर धनुषा हो। प्लिज धनुषा लेखेको, यदुकाहा धनुषा लेखेको कुनै पनि कमेन्ट भेट्नुहुन्छ भने, कुनै पनि एन्सर देख्नुहुन्छ भने आदरणीय निर्णायक शिव लम्साल, यसको राइट एन्सर हो धनुषा, धनुषा हो, धनुषा हो, धनुषा हो। त्यसैले राइट एन्सर छुट्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु। अनुराधा पौडेलले पनि हेरिराख्नु भएको छ, प्रकाश नेउपानेले पनि हेरिराख्नु भएको छ, सूर्य गुनागाईले पनि हेरिराख्नु भएको छ, ओम प्रकाश निरौलाले भोजपुर भन्नुभएको छ, आदरणीय निर्णायक शिव लम्साल धनुषा, धनुषा हो यसको राइट एन्सर। धनुषा लेखेको दुईजना व्यक्ति छुट्याइदिनु हुन म हार्दिक अनुरोध गर्छु। टेकनाथ घिमिरेले महेन्द्रनगर भन्नुभएको छ, गलत एन्सर। कडरिया नकुले पनि हेरिराख्नु भएको छ, ओम प्रकाश निरौलाले पनि हेरिराख्नु भएको छ। यसरी तपाईँहरू जोडिराख्नु भएको छ। हामीसँग निर्णायक मण्डल शिव लम्साल हुनुहुन्छ, त्यसै गरी आजको प्रायोजक बुद्धिरमण दवाडी र किशन बाँस्तोला हुनुहुन्छ। तपाईँहरू आत्तिनु पर्दैन। दुईटा विजेताहरू बन्नको लागि शिव लम्साललाई धेरै सहयोग गर्नुहुनेछ। यसको राइट एन्सर धनुषा। धनुषामा तपाईँहरू राइट एन्सर लेख्नुहोला, टाइप गर्नुहोला। त्यो एन्सर तपाईँहरूको लकी ड्रमा पर्न सक्छ र तपाईँले विजेता पनि हुन सक्नुहुनेछ। त्यसैले यसरी धनुषा लेखेर यसको राइट एन्सर हो यदुकाहा धनुषा, यदुकाहा धनुषा हो। 2046 फागुन 9 गते हो। खास यो 2046 साल फागुन 9 गते हो। एकचोटि टिपोट पनि गर्न सक्नुहुनेछ, तपाईँहरूले केही ज्ञान बढाउन सक्नुहुनेछ। यसको 2046 साल फागुन 9 गते। यसरी हामीले तारा सिग्देल दवाडीले पनि धनुषा लेख्नु भएको छ, मनोज काफ्ले साथीले पनि हेरिराख्नु भएको छ। यसरी तपाईँहरू जोडिराख्नु भएको छ। आजको अन्तिम प्रश्नहरू हामी सकिसक्यौँ र यसभन्दा अघ पछाडि 24 जना भित्रको कम्पिटिसन मैले गराउनलाई छुट्टै प्रश्न लिएको छु। ती 24 जना भित्रका विजेताहरूले मात्र त्यसको एन्सर दिनुहुन्छ। त्यो पर्खाइमा म शिव लम्सालको कमेन्ट पर्खेर बसिरहेको छु। पुष्पा धमला र विनोद कुमार धमला भन्नुभएको छ, बधाई छ उहाँहरूलाई, उहाँले मिलाइसक्नु भएको छ र यो धनुषा भन्नुभएको थियो। र यसरी मैले राइट एन्सर भेटिसकेँ र टिका गर्तौलाले पनि धनुषा भन्नुभएको छ, गीता दाहालले पनि धनुषा भन्नुभएको छ। यसरी अब अन्तिम मैले पाइसकेँ। अब तपाईँहरूलाई 24 जना भित्रबाट एउटा प्रश्न सोध्छु र एकचोटि त्यो प्रश्न सोध्नुभन्दा अगाडि यो कोरोना सम्बन्धी केही म तपाईँहरूलाई केही सूचनाहरू भन्छु। र सङ्क्रमित 49 जना छन्। अहिले नेपालको अवस्था हेर्ने हो भने नेपालको परिप्रेक्ष्यमा आज विक्रमसम्म 2077 साल 1 महिना 13 गतेका दिन यो कोरोना सम्बन्धी केही अपडेट लिएर आएको छु र तपाईँले एकचोटि हेर्नुहोला। तपाईँहरूको कमेन्ट म हेरिरहेको छु। सुरेश कट्टेले पनि हेलो के छ भन्दै हुन्छ, thank you so much Tika, all the best भन्दै हुन्छ। कहिले कहिले आउने हो यो कार्यक्रम भन्दै हुन्छ। हेरिराख्नु भएको छ, तपाईँहरू जोडिराख्नु भएको छ। अब कोरोना विशेष, कोरोना कहर अथवा कोरोना विशेष सम्बन्धी मैले जानेका अथवा मैले टिपोट गरेका श्रव्य दृश्य विभिन्न टेलिभिजन, विभिन्न पत्रकारहरूबाट, फोनहरूबाट टिपोट गरेर मैले पनि कलेक्सन गरेर ल्याएको छु, सुन्नुहोला। र अहिले सङ्क्रमितको अवस्था 49 छ, निको भएको 12 जना, मृत्यु छैन र हवाई उडान जेठ 2 गतेसम्म स्थगित गरिएको छ। यो हवाई उडान, यो हवाईजहाज उडाउने चाहिँ जेठ 2 गतेसम्म स्थगित गरिएको छ। र लकडाउनको निर्णय मन्त्री परिषदबाट कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिले आन्तरिक तथा बाह्य हवाई उडान आगामी जेठ 2 गतेसम्मका लागि स्थगित गर्ने निर्णय लिएको छ। र शनिबार सिंहदरबारमा समितिका संयोजक ईश्वर पोखरेलको अध्यक्षतामा बसेको बैठकले आन्तरिक तथा बाह्य हवाई उडान जेठ 2 गतेसम्मको लागि स्थगित गर्ने निर्णय गरिएको छ। र उच्च स्तरीय समन्वय समितिको कार्यदलले लकडाउनको एक साता थप गर्नुपर्ने राय एउटा सुझाव दिएको अवस्था छ। यसरी मैले तपाईँहरूलाई अपडेट गरेँ। अब 24 जना भित्रको लागि मैले एउटा प्रश्न छुट्याएको छु। म दिलीप देवीले म दिनेछु सर एन्सर सिजुवा नगरपालिकाबाट भन्दै हुनुहुन्छ, दिनेछु। यसरी तपाईँहरू टेन्सन बुद्धि दवाडे पुष्प धमला एन्ड विनोद कुमार धमलालाई बधाई छ, धेरै धेरै बधाई छ भन्नुभएको छ। यसरी छड्के चेक गर्नुभएको छ। यसरी निर्णय उहाँले दिइसक्नु भएको छ। र यसरी अब तपाईँहरूलाई फेरि म के भन्न चाहन्छु भने यो 24 जना भित्रका एउटा देवकुमार केसी रेडी भन्दै हुनुहुन्छ, बालकृष्ण ढकालले पनि हेरिराख्नु भएको छ, गीता दाहालले पनि हेरिराख्नु भएको छ। अब म तपाईँहरूलाई प्रश्न सोध्छु, यो 24 जना भित्रबाट मात्रै जो जसले मिलाउनु भएको छ उहाँहरूलाई मात्र म यो उहाँले 24 जना भित्र मात्र दिनुहोला र 24 जना भित्रको पहिलो र दोस्रो नम्बर छुट्याउनु होला। प्रश्न यस्तो छ, राष्ट्रपति विद्यादेवी भण्डारी, यो 24 जना विजेताभित्रको प्रश्न हो, अरूले नदिनु होला। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संविधान दिवस 2076 को अवसरमा गणेशमान सिंह जनआन्दोलन स्वर्ण पदक तथा विभूषण कसलाई प्रदान गरियो? एकचोटि फेरि मैले प्रश्न सोधेँ, एकचोटि फेरि प्रश्न सोधेँ। जो जो विजेता हुनुहुन्छ 24 जना भित्रबाट यसको राइट एन्सर दिनुहोला। तपाईँहरू भित्रबाट पहिलो र दोस्रोले पुरस्कार पाउनुहुनेछ। यो पुरस्कार आजका प्रायोजक किशन बास्तोलाले तपाईँहरूलाई दिलाउनुहुनेछ। र एकचोटि फेरि मैले प्रश्न सोधेँ, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संविधान दिवस 2076 को अवसरमा गणेशमान सिंह जनआन्दोलन स्वर्ण पदक तथा विभूषण कसलाई प्रदान गरियो? यसको राइट एन्सर दिनुहोला। सुशील कोइराला भन्नुभएको छ, पुरा एन्सर दिनुहोला। जो जसले मिलाउनु भएको छ उहाँले मात्र दिनुहोला, पुरा एन्सर दिनुहोला, पुरा एन्सर दिनुहोला, पुरा एन्सर सुशील कोइराला भनेर यसरी पुरा एन्सर बनेन। मैले भने यसलाई कस्तो अवस्थामा दिनुभएको थियो भन्ने खालको गर्नुहोला। मैले सुशील कोइरालालाई जो जसले मिलाउनु भएको थियो, जो जसले प्रश्नको उत्तर मिलाउनु भएको थियो, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संविधान दिवस 2076 को अवसरमा गणेशमान सिंह जनआन्दोलन स्वर्ण पदक तथा विभूषण कस्तो अवस्थामा कसलाई प्रदान गरियो, कस्तो अवस्थामा कसलाई प्रदान गरियो, कस्तो अवस्थामा एउटा सिचुएसन खुलाएर एन्सर दिनुहोला। लेट सुशील कोइराला भन्दै हुन्छ, तपाईँहरूको एन्सर मैले देखेको छुइनँ त्यति राम्रो। पूर्व प्रधानमन्त्री सुशील कोइराला भन्नुभएको छ, तपाईँको पनि अलिकति 90% एन्सर मिलेको छ, अलिकति छुटेको छ। 12को एन्सर विजेता पुनः चेक गर्नुहोस् भन्दै हुन्छ, उहाँले चेक गर्दै हुन्छ। आज निर्णायकमा भोजकला ढुङ्गेलले मन मो के हो के गर्नुभएको छ, मनोपन्थी सुशील कोइराला, मरानोपरान्त सुशील कोइराला, तपाईँको अलिकति अझै छुटेको छ, दुईवटा शब्द छुटेको छ, तपाईँको पनि 80 एन्सर मिलेको छ, 80% एन्सर मिलेको छ, अझै प्रयास गर्नुहोला। भोजकला ढुङ्गेलले 80% एन्सर मिलेको छ, बिचमा केही शब्दहरू छुटेका छन्। सुशील कोइराला कमलकान्तले पनि दिइराख्नु भएको छ, तर अलिकति बिचमा केही शब्दहरू मैले यहाँ टिपेको शब्दहरू खोजिरहेको छु। सुशील कोइराला एक्स प्रधानमन्त्रीलाई डेथ पछि दिएको सम्बन्धी जानकारी गराएको, संविधान जानकारी गराएको भनेर भन्नुभएको छ। सुशील कोइराला एकचोटि म हेर्छु। मरणोपरान्त स्वर्गीय सुशील कोइराला, मरणोपरान्त स्वर्गीय सुशील कोइराला, तपाईँको अलिकति 90% एन्सर मिलेको छ। सुशील प्रसाद कोइराला भन्नुभएको छ, अलिकति एन्सर जो जसले मिलाउनु भएको छ उहाँहरूले मात्रै दिनुहोला, यो विजेताहरूबाट छुट्टै प्रश्न गरेको हो। स्वर्गीय सुशील कोइराला विनोद कुमार धमला गलत, मैले हेरिरहेको छु, तपाईँले गलत एन्सर दिइराख्नु भएको छ, त्यसैले यो कसरी कसले दिनुहुँदो रहेछ। पूर्व प्रधानमन्त्री सुशील कोइराला राइट एन्सर मैले एउटा भेटिसकेँ, यसको राइट एन्सर हो मरणोपरान्त पूर्व प्रधानमन्त्री सुशील कोइराला। यस्तो लेखेको कोही भेट्नुहुन्छ, यो लेखेको भेट्नुहुन्छ भने मैले हेरिसकेँ, मैले अलिकति एक दुईवटा एन्सर देखिसकेँ। मरणोपरान्त भनेको मरेपछि मृत्यु पश्चात दिएको हो यो। मरणोपरान्त भनेको मरणको यो मरेपछि अथवा मृत्यु पश्चातको कुरालाई अलिकति जनाएको छ, मृत्यु पश्चात दिएको थियो, त्यसैले यसको राइट एन्सर हो मरणोपरान्त पूर्व प्रधानमन्त्री सुशील कोइराला। आदरणीय निर्णायक शिव लम्साल, तपाईँले यो लेखेको दुईजना छानेर 50-50 को विजेता 24 जना भित्रका तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला भन्नुभएको छ ईश्वर दवाडी। यसको राइट एन्सर हो, यसको राइट एन्सर हो मरणोपरान्त पूर्व प्रधानमन्त्री सुशील कोइराला। यस्तो मरणोपरान्त पूर्व प्रधानमन्त्री सुशील कोइराला अर्य सोमु भाइको पनि मैले राइट एन्सर देखिरहेको छु। यसरी अब आजको निर्णायक शिव लम्साल, शिव लम्सालले दुईजना विजेताहरू 24 जना भित्र पनि दुईजना मरणोपरान्त पूर्व प्रधानमन्त्री सुशील कोइराला लेखेको दुईजना एन्सर, दुईजना विजेता घोषणा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। को भाग्यशाली पहिलो र दोस्रो आज जिके हुनुहुँदो रहेछ उहाँले कमेन्ट गर्नुहुनेछ। यसको राइट एन्सर हो मरणोपरान्त पूर्व प्रधानमन्त्री सुशील कोइराला। यो एन्सरलाई सल्लाह दिनुहुन आजका प्रायोजक बुद्धिरमण दवाडी र किशन बास्तोला उहाँहरूले पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, किनभने यो हाम्रो यो प्रश्न देव केसी र कमलकान्त भन्नुभएको छ, देवकुमार केसी र कमलकान्त बधाई भन्नुभएको छ। तपाईँहरूले 50-50 को फेरि एक्स्ट्रा तपाईँहरूले रिचार्ज पाइसक्नु भएको छ। देव केसीले हिजो देव केसी र उहाँहरू तिनजना दाजुभाइ मिलेर धेरै नै प्रश्नहरू मिलाउनु भएको थियो। उहाँहरूले कुराहरू मैले रिचार्ज दिने बेलामा उहाँहरूलाई फोन गरेर जानकारी लिएको थिएँ। उहाँहरू 5-6 जना मिलेर चाहिँ त्यहाँ पढ्नु हुँदो रहेछ, ग्रुपमा पढ्नु हुँदो रहेछ र सल्लाह गरेर एन्सर दिनु हुँदो रहेछ र उहाँहरू धेरै अध्ययन गर्दै हुनुहुन्छ। त्यसैले तपाईँहरू फेरि उहाँसँग पनि फेसबुकमा जोडिन सक्नुहुनेछ। त्यसै गरी निरु उप्रेती पनि हामीसँग जोडिनु भएको छ। त्यसरी किसन बास्तोलाले नेक्स्ट भन्दै हुनुहुन्छ। नेक्स्ट हाम्रो प्रश्नहरू सकिसकेको छ र हामीले समय पनि 1 घन्टा 10 मिनट पुर्याइसकेका छौँ र यसरी कोरोनाको यस्तो विषम परिस्थितिमा पनि हामी गुज्रिरहेको यो लकडाउनको यस्तो परिस्थितिमा पनि झापामा पनि कोरोना आयो भन्ने खबरले मलाई एकदमै त्रसित भएको छु र भोलिदेखि म एकदम विचार गर्नेछु यो कार्यक्रमलाई निरन्तरता दिने या नदिने भन्ने कुरामा अलिकति विचार गर्दैछु र अलिकति यो कोरोना सम्बन्धी पनि अलिकति आफू सचेत बन्न र केही एउटा सन्देशहरू छर्नको लागि मैले भूपाल भट्टराई बधाई छ टिकाजीलाई भन्दै हुन्छ। उहाँ एकदमै मेरो छिमेकी हुनुहुन्छ। उहाँले सय सयको रिचार्ज कार्ड दिएर चाहिँ यो कार्यक्रमलाई एकदमै आकर्षक बनाइदिनु भएको छ। त्यसै गरी कुमार बुढाथोकीले केसी परिवार बधाई छ भन्दै हुन्छ। कुमार बुढाथोकीले पनि थाहा पाइसक्नु भएको छ केसी परिवार साँच्चै नै उहाँहरू धेरै नै पढ्नु हुँदो रहेछ। आशिष भट्टराईले पनि हेरिराख्नु भएको छ। तारा सिग्देल दवाडीले बाई बाई टिका बाबु, गुड नाइट। अब अन्त्यमा तपाईँहरू जो जसले हेरिराख्नु भएको छ, एकचोटि तपाईँलाई लागेका कुराहरू कमेन्ट लेखेर तपाईँ जान सक्नुहुनेछ। शिव सरको फाइनल जजमेन्ट पनि राइट छ, बधाई छ शिव सर भनेर बुद्धिरमण दवाडी, आजको बुद्धिरमण दवाडी र किशन बास्तोला यो हामी बिर्सन सक्दैनौँ। तपाईँ जानुभन्दा अगाडि जो जो विजेताहरू हुनुहुन्छ, तपाईँले एकचोटि कमेन्ट लेखिदिनु होला, यो कार्यक्रम कस्तो लागिरहेको छ, तपाईँले यो कार्यक्रमलाई तपाईँलाई के भइरहेको छ, यो कार्यक्रमबाट तपाईँले के कुरामा सुधार पाउनुभयो, यो कार्यक्रममा तपाईँलाई चाहिँ फाइदा, यसका सबल दुर्बल पक्ष के के हुन्, तपाईँले यस कार्यक्रमबाट के कुराको चाहिँ एउटा फाइदा लिनुभयो भन्ने कुरा, आफूलाई लागेको कुरा, कसैलाई सोधेर होइन कि आफूलाई लागेको कुरा लेखेर तपाईँहरू जान सक्नुहुनेछ। आज प्रकाश, तपाईँहरूको कमेन्ट म पढ्नेछु। आज विजय भएका साथीहरूलाई धेरै धेरै बधाई, प्रायोजन गर्ने साथीहरू टिकाजीलाई पनि धेरै धेरै बधाई। कार्यक्रम त चलाएको राम्रै हो भन्दै हुनुहुन्छ, धन्यवाद सर भन्दै हुनुहुन्छ। शिवजीलाई पनि धन्यवाद पाइसक्नु भएको छ। तपाईँहरूले कमेन्ट गर्नुहोस्, एकचोटि कमेन्ट गर्नुहोस्। यस्तो खालको स्थितिमा पनि हामी छौँ, हामी कमेन्ट गर्दै तपाईँहरूको कमेन्ट म पढ्नेछु, कस्तो लाग्छ यो कमेन्ट अनुसार पनि मैले तपाईँहरूसँग केही प्रश्नहरू ल्याउने नल्याउने भन्ने कुराहरूको एउटा डिसिजन गर्नेछु। किनभने तपाईँहरूको एउटा राम्रो र तपाईँ हाम्रो बिचको एउटा सम्बन्धलाई राम्रो बलियो बनाउनको लागि चाहिँ म एकदम लागि परेको छु। एकदमै राम्रो कार्यक्रम छ हजुर भन्दै हुन्छ राम खनाल। ठिक छ, तपाईँले एउटा कमेन्ट गर्नुभयो। यस्तै खालको कमेन्टहरू तपाईँलाई लागेका, तपाईँलाई नराम्रो लाग्छ भने पनि नराम्रो लेख्नुहोला, राम्रो लाग्छ भने राम्रो लेख्नुहोला। तपाईँको कमेन्ट पढ्दै हामी छुट्टिन्छौँ। बुद्धि दवाडीले हार्टली कङ्ग्रेचुलेसन टिकाजी भन्दै हुन्छ। बुद्धि दवाडी, यो हामी नाम बिर्सँदैनौँ, उहाँको परिचय मैले अगाडि दिलाइसकेको छु। र तपाईँलाई इङ्ग्लिसमा क्वेसन गर्नु न भन्दै हुन्छ। ठिक छ, म पनि इङ्ग्लिसमा कुनै दिन क्वेसन गरेर लिएर आउँछु। र मन्जु शिवाकोटी दाहालले पनि हेरिराख्नु, तपाईँ लागेका कुरा एकचोटि। देवकुमार केसीले thank you so much भन्दै हुन्छ। आज एकदमै प्रतिस्पर्धा भएको थियो, 24 जनाभित्र पनि हामीले दुईजना सेलेक्टेड गरेका थियौँ। र कमलकान्त जोशी, उहाँ चाहिँ न्याय अधिकृत हुनुहुन्छ र अहिले काठमाडौँमा हुनुहुन्छ उहाँ पनि। र देवकुमार केसी अघि उहाँ छानिदिनु भएको थियो, उहाँ पनि लप्टन अथवा के अरे इन्सपेक्टरको रूपमा उहाँ फाइट गरिराख्नु भएको छ भन्ने मैले खबर दिएँ। एकदमै राम्रो प्रतिस्पर्धा भएको थियो। र पन्थी सङ्गीताले धेरै राम्रो छ सर भन्दै हुन्छ। यसरी नै तपाईँलाई लागेको कुरा कमेन्ट गर्नुहोस्, म पढ्दै जानेछु। र ओम प्रकाश निरौलालाई सबै विजेता र प्रायोजकलाई बधाई भन्दै हुनुहुन्छ। प्रायोजक आज हामी बिर्सन सक्दैनौँ, 10औँ नम्बरमा आएर संयुक्त रूपमा एउटा नयाँ तरिकाले प्रविधिसँग जोडेर सुरेश अधिकारी पनि हेरिराख्नु भएको छ। सबै विजेतालाई राम्रो धन्यवाद भन्नुभएको छ। यसरी आज हामीले फरक तरिकाले, एउटा पृथक तरिकाले कार्यक्रम जोडेका छौँ र यसमा संयुक्त रूपमा प्रायोजक गरेर पनि चल्छ चल्दैन भन्ने कुरा कसरी प्रभावकारी हुन्छ, निर्णायक बाहिर राखेर कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले हेरेको थिएँ। उहाँ हेरिराख्नु भएको छ। बुद्धि दवाडी please do be the part of your great work भन्दै हुन्छ। ठिक छ, please to be the part of your great work भन्दै हुन्छ। Thank you sir. Uddhav Pokharel पनि भेरी भेरी गुड भाइ भन्दै हुन्छ। ठिक छ, डाक्टर उद्धव पोखरेल मैले मान्नुपर्ने आदरणीय व्यक्ति ले पनि हेरिराख्नु भएको छ। स्टार बोर्डिङ स्कुल उहाँको छ विराटनगरमा, उहाँले पनि कमेन्ट गर्नुभएको छ। उद्धव पोखरेल, उहाँ धेरै धेरै धन्यवाद। तपाईँलाई लागेको कमेन्ट, हामी अन्तिम अवस्थामा आइसकेका छौँ। अन्तिम अवस्थामा आइसकेपछि तपाईँलाई लागेको कुरा लेखेर जानुहोला। अलिकति शब्द मेरो लागि अथवा यो कार्यक्रमको लागि खर्च गरिदिनु होला। तपाईँहरूको लाइक म हेरिरहेको छु, त्यो हेरिसकेपछि हामी छुट्टिनेछौँ। प्रभा चुडालले पनि हेरिराख्नु भएको छ, उहाँले पनि आज प्रश्नहरू मिलाउन धेरै प्रयास गर्नुभएको थियो। त्यसै गरी गिरिराज दवाडीले पनि गुड जब भन्दै हुन्छ, उहाँले पनि प्रश्नहरू मिलाउन धेरै प्रयास गर्नुभएको थियो। राम खनालले यस्तै कार्यक्रम चलाउन जानु हौ, एकदम राम्रो छ हजुर हजुर भन्दै हुन्छ। ठिक छ, तपाईँ एकचोटि फेरि लेखिदिनुहोस् त एकचोटि। विजेतालाई सबैलाई बधाई र टिकाराम भाइलाई विशेष धन्यवाद। किशन बास्तोला, अब एकचोटि मैले किशन बास्तोला र बुद्धिरमण दवाडीको कुराहरू गर्छु र कमेन्ट पछि एकचोटि पढ्नेछु। सबैभन्दा बेस्ट लाइभ प्रोग्राम छ, शुभकामना, कन्टिन्यू प्रोग्राम नेक्स्ट भन्दै हुन्छ। उहाँ पनि शाखा अधिकृत हुनुहुन्छ रमेश कँडेल, उहाँ मेरो साथी हो, क्याम्पस पढ्दाको साथी रमेश कँडेल, म बिर्सिँदिनँ। नेपालगञ्ज पढ्दा उहाँले धेरै सहयोग गर्नुभएको थियो। तपाईँहरू हेर्दैछु, देवकुमार केसी, रामकुमार केसी हेरिराख्नु भएको छ। तपाईँले Tikaram sir is honestly nice host, thank you very much भन्दै हुन्छ। ठिक छ, what a promising quiz sir, excellence at its best भन्दै हुन्छ। ठिक छ, तपाईँले मैले हेरिरहेको छु, तपाईँहरूको अलिकति कमेन्टहरू पनि हेरिरहेको छु। भोलि जिके क्वेसन ल्याउनु न इङ्ग्लिसमा भन्दै हुन्छ। ठिक छ, यसरी नै कमेन्ट आफूले लागेको कमेन्टहरू गर्नुहोला। हामी सङ्ख्या पनि घटिरहेका छौँ र ढिलो नभनिकन बुद्धिरमण दवाडी, बुद्धिरमण दवाडीको नाम हामी बिर्सँदैनौँ। उहाँको परिचय मैले अगाडि दिएको थिएँ। उहाँको सम्पर्क नम्बर छ, तपाईँहरूले केही समस्या पऱ्यो भने उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ। 9841478631 अथवा 9841478631, यो नम्बर बुद्धि दवाडीको छ। त्यसै गरी किशन बास्तोला 9852030261 अथवा 98520 30262। कम्प्युटर सम्बन्धी उलाबारीमा उहाँको पुलिस अगाडि, थाना अगाडि एउटा राम्रो खालको उहाँको चाहिँ पूर्वाञ्चल इन्फोटेक उलाबारी मोरङमा उहाँको चाहिँ एउटा कम्प्युटर पसल छ र रतमाईभित्रका केही कोही समस्यामा पर्नुहुन्छ भने उहाँ निःशुल्क रूपमा परामर्श दिएर कम्प्युटर सम्बन्धी सबै कुराहरूमा उहाँले सस्तो र राम्रो तरिकाले उहाँले सहयोग गर्नुहुनेछ भन्दै अन्त्यमा तपाईँहरूको साथ, सहयोग, माया, स्नेहले आज यो दशौँ श्रृङ्खलामा जोडिएर तपाईँहरूसँग यसरी प्रश्नहरू लिएर म आएको थिएँ र यो प्रश्नहरूलाई आज रमाइलो तरिकाले प्रत्येक प्रश्नलाई 50-50का दरले हामीले 24जना विजेताहरू घोषणा गरिसकेको अवस्था छ र आजको यस प्रायोजक गर्नुभएको बुद्धिरमण दवाडी र कृष्ण बस्तोलालाई विशेष धन्यवाद दिँदै यो मलाई यस्तो समयमा पनि निर्णय शिव लम्सालले एउटा राम्रो निर्णय गरेर नतिजा दिएर चाहिँ मलाई सहयोग गरिदिनु भएकोमा विशेष धन्यवाद दिँदै तपाईँहरू माझ म बिदा हुन चाहन्छु। नमस्कार।